नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर सहकारी ठगीको विषय फेरि चर्चाको विषय हुन पुगेको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै सहकारी ठगीमा आबद्ध भनेर समाचारहरू प्रकाशन भइसके पछाडि र प्रसारण भइसके पछाडि यतिखेर फेरि सहकारीको यो समस्याग्रस्त सहकारीको विषय फेरि निकै पेचिलो बनेर उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सहकारी ठगी गरेको भन्ने टीका टिप्पणी र केही प्रमाणहरू सार्वजनिक भइसके पछाडि सहकारीको विषय अहिले फेरि यतिखेर राजनीतिक रूपमा समेत तरङ्गित भइरहेको छ भने सबै राजनीतिक दलको चासोको विषय बनेको छ, किनकि देशभरि नै सहकारी यतिखेर समस्याग्रस्त रूपमा छन् र अर्बौं रुपियाँ ठगेर सहकारीका सञ्चालकहरू भागिरहेका छन् र सरकार खोजिरहेको छ। जनप्रतिनिधिहरू नै सहकारी ठगीमा संलग्न भइसके पछाडि भुइँ मान्छेको विषयमा कसले बोलिदिन्छ भन्ने विषय पनि अहिले यतिखेर बहसको विषय बनेको छ। जसले आम नागरिकको चिन्ता गर्छ त्यही चिन्ता गर्ने व्यक्ति पात्र नै सहकारी ठगीमा संलग्न हुन्छ भनेदेखि यो मुलुकमा जनताको न्याय कसले गर्छ भन्ने सवाल निकै नै उठिरहेको छ र बहसको विषय बनेको छ र केही आक्षेपहरू पनि लागिरहेका छन्। संविधान सभा सदस्य इच्छाराज तामाङको पनि विषय छ। उनी जेल नै चलान भए र अर्बौं ठगीमा संलग्न भएको पनि देखियो र त्योसँगै सम्पत्ति शुद्धिकरणले समेत उनलाई दोषी ठहर गरेको छ भने ढोरपाटनका मेयर पनि सहकारी ठगीमा संलग्न भए। त्यसकारण जनप्रतिनिधिहरू सहकारी ठगीमा संलग्न भइसके पछाडि विषय निकै नै चिन्ताको विषय बनेको छ। आज हामी समस्याग्रस्त सहकारीको अवस्था कस्तो छ, पीडितलाई कसरी न्याय दिन सहकारी विभाग र भूमि सुधार सहकारी मन्त्रालय लागि परेको छ र विभिन्न समितिहरू बनेका छन्, समितिहरूको प्रगति के छ र समस्याग्रस्त सहकारी र समस्याग्रस्त रूपमा पीडित भएका पीडितको जुन खालको अहिलेको अवस्था छ उनीहरूलाई कसरी सम्बोधन गर्ने लगायतका विषय प्रसङ्गमा आज हामी निकै नै केन्द्रित र छलफल गर्दैछौँ, किनकि यो देशभरिको समस्याको रूपमा देखा पर्दैछ र अहिलेको ज्वलन्त समस्या पनि हो। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्याय, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सहकारी पीडित सिभिल सहकारी पीडित प्राध्यापक मीरा धिताल भट्टराई, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता प्राध्यापक हरिचन्द्र भट्टराई, यहाँलाई पनि स्वागत छ।
नमस्कार नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। उपाध्यायज्यू, म तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब चर्चित पात्रहरू नै सहकारी ठगीको रूपमा देखा पर्दैछन् र त्यस्ता खालका प्रमाणहरू सार्वजनिक भइरहेका छन्। अब तपाईँलाई काम गर्न निकै अप्ठ्यारो होला जस्तो छ, किनकि जनप्रतिनिधिहरू नै सहकारी ठगीमा संलग्न भएका समाचारहरू सप्रमाण आउन थाले। अब के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
धन्यवाद। सहकारी यहाँले प्रसङ्गमा सुरुमा उठाइसक्नु भएको छ, यो भुइँ मान्छेहरूको सङ्गठन हो। फन्डामेन्टल कुरो त्यहाँबाट सुरु गर्नुपर्छ। हाम्रो सहकारी ऐनले पनि खास गरी कृषक, कालीगढ, श्रमिकहरू चाहिँ सङ्गठित हुने र सङ्गठित भएर एकजनाको श्रम, एकजनाको सिप, अर्कोको उद्यमशीलता जोडेर त्यसले उत्पादन बढाउने अथवा व्यवसाय राम्रो बनाउने, मिलेर चाहिँ उन्नयन गर्ने, समूहको उन्नयन गर्ने भन्ने कन्सेप्टबाट सहकारी उदय भएको
सहकारीको उद्देश्य र सहकारीको कन्सेप्ट यो, तर
हो। सहकारीको कन्सेप्ट यो हो। तर सहकारी अभ्यास गर्दै जाने क्रममा हामीले 10 सालदेखि सहकारीको सुरुवात गरेका छौँ बखान सहकारीबाट, र त्यसपछि
नेपालको पहिलो सहकारी बखान सहकारी।
बखान सहकारी चितवन नेपालको पहिलो सहकारी हो। अब यो आम मान्छे चाहिँ सङ्गठित हुने र समूहमा काम गर्ने कन्सेप्ट हो र समूहमा काम गर्दाखेरि समूहमा शक्ति हुन्छ भन्ने विषयबाट यो अगाडि आएको र संविधानको सङ्गठित हुने हकसँग यो जोडिन्छ र त्यही रूपमा यो विकसित हुँदै गयो। 48 सालसम्म सहकारीको सङ्ख्या थोरै थियो। हामीले साझाको बिउ, मल, चिनी, नुन आधारभूत विषय जुन साझा सहकारी हो, आम मान्छेको आधारभूत विषय साझा सहकारी मार्फत किन्थ्यौँ ताकि त्यहाँ 50 पैसा 1 रुपियाँ सस्तो हुन्थ्यो।
आम मानिसको आधारभूत विषय।
हामी त्यसरी सुरुवात गरेको हो सहकारी कन्सेप्ट। तर काम गर्दै जाँदा 48 सालभन्दा पछाडि हामी 47को संविधान ल्यायौँ। 47 सालको संविधानभन्दा पछाडि सङ्गठित हुने क्रम र संस्था खोल्ने क्रम बढेर गयो र संस्थाको सङ्ख्यात्मक वृद्धिसँग सँगसँगै यसको गुणात्मकता त्यही रूपमा विकास हुन सकेन। त्यसो हुँदाखेरि सङ्ख्या
46 पछाडि, 46को परिवर्तन पछाडि सहकारीको आकार पनि बदलियो।
हो 46को परिवर्तन पछाडि हो 48 सालसम्म जम्मा सहकारीको सङ्ख्या 830 देखिन्छ नेपाल।
आज कति छन्?
आज 31,373 छन्। त्यसमा पनि अहिले तीन तहबाट म अहिले क्रमशः तपाईँलाई भन्छु।
केन्द्र, प्रदेश र सङ्घको 3 तहको छ।
सङ्घ, प्रदेश र स्थानीय तह 761 ठाउँबाट सहकारी संस्थाको दर्ता हुन्छ अहिले। र नियमन पनि कानुन त हो, कानुन त नियमन पनि तिनै तहबाट हुन्छ।
तिनै तहबाट हुन्छ।
हामी 74को संविधान जुन सङ्घीयता पश्चातको संविधान, हामी सङ्घीय संविधान लायौँ। सङ्घीय संविधानले नियमनको काम तीन तहमा बाँड्यो। नियमनको काम तीन तहमा बाँडिसकेपछि यसको नियमन क्षेत्राधिकार पनि बाँडिएर गयो। अहिले पनि हामीले हेर्दाखेरि झन्डै 24,000 भन्दा बढी सहकारी संस्थाहरू स्थानीय तहको नियमन क्षेत्राधिकारभित्र पर्छन् भने 6,000 प्लस 7,000 प्लस सहकारी संस्था प्रदेश सरकारको नियमनमा पर्छन् र 145वटा संस्था, प्रारम्भिक संस्था 125 र केन्द्रीय सङ्घ, महासङ्घ र बैङ्क, राष्ट्रिय सहकारी बैङ्क गरेर 145वटा संस्था चाहिँ सङ्घीय सहकारी विभागको नियमन क्षेत्राधिकारभित्र पर्छन्। यो पर्ने नियमनमा पर्ने विषय कसरी डिमार्केसन गरियो भने हाम्रो कानुनले भूगोलका आधारमा बाँडियो, भूगोलका आधारमा बाँडियो नियमन क्षेत्राधिकार। त्यसपछि हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ, नियमनको काम तिनै तहमा गयो। तिनै तहमा जाँदाखेरि त्यही अनुरूप गुणस्तरको विषयलाई, सङ्ख्या अनुरूप गुणस्तरको विषयलाई, संस्थालाई हेर्ने निगरानी गर्ने विषयलाई हामीले विकेन्द्रित रूपमा क्षमता विकास गरेर अगाडि लैजान सकेनौँ। त्यसको पाटो अहिले देखिएको हो र यो अहिले तत्काल एकाध वर्षबाट आएको होइन। हामीले अहिले विश्लेषण गर्दा त्यो भनिरहेछौँ र अहिले आएको हो कि तत्काल देखिएको कि भन्छौँ, तर यो 48 सालदेखि जुन दर्ताको क्रम बढेर गयो, सङ्ख्या ठुलो हुँदै गयो, सङ्ख्या बढ्ने क्रम सँगसँगै त्यसको गुणस्तरको विषयलाई पनि हामीले त्यति बेलाबाट हेर्नु पर्थ्यो।
मुलुकको 3 पिलर मध्ये सरकार, निजी क्षेत्र र सहकारी।
हो
सहकारी 31,300 बढी सहकारी, करिब 73 लाख बढी सदस्य, 94 अर्ब सेयर पुँजी, 3.75 खर्ब 78 अर्ब बढी बचत र 4 खर्ब 26 अर्ब ऋण परिचालन र झन्डै 94,000ले प्रत्यक्ष रोजगारी।
अर्ब बचत, 26 अरब रोजगारी।
यति डरलाग्दो संस्था बनिसकेको छ सहकारी, तर आज कहाँ पुग्दैछ?
हो, यो यति ठुलो अर्थतन्त्रको यति ठुलो दायरा लिएको सहकारी क्षेत्रलाई त्यही रूपमा नियमन गर्ने र त्यही रूपमा चाहिँ नियन्त्रणका औजारहरू विकसित गर्नु पर्थ्यो, सुशासनको कुरो सुरुदेखि नै ख्याल गर्नु पर्थ्यो। र अहिले हामी यहाँ पुगिसकेपछि अहिले हिजो गरिएन भनेर निचोडमा पुगिँदैन। अहिले हामी जहाँ छौँ, जुन अवस्था हो, यसमा कसरी अब ट्याकल गर्ने, समस्यामा परेकालाई, समस्यामा ल्याएकालाई तिनलाई कसरी ट्याकल गर्ने र आगामी दिनमा समस्या नआउने गरी यो सेक्टरलाई लिएर कसरी अगाडि जाने भन्ने लाइनबाटै जाने हो। अघि तपाईँले भन्नुभयो
धान्न सक्छ सहकारी विभागले?
यस्तो छ,
मुलुकको टोटल जम्मा मुलुकको बजेट 17 खर्ब होइन, 4 खर्ब त सहकारीले होल्ड गर्छ भने पछाडि सहकारी विभागले होल्ड गर्न सक्छ? यति ठुलो संस्थाहरूलाई नियमन गर्न सक्छ? प्रश्न त्यहाँनिर छ आजभोलि।
यस्तो भयो।
अनि
नियमनको विषय कानुन त हामी संविधान त सङ्घीय सरकारमा सङ्घीय प्रणालीमा प्रवेश गरिसकेपछि नियमनको कुरो तपाईँलाई मैले अघि भनिसकेँ, साइज ठुलो, कार्यक्षेत्र धेरै भएका भए पनि हामीसँग अहिले नियमन कानुन त नियमनको अधिकार हामीसँग 145 संस्थाको मात्रै छ।
तर 145मा खरबौँ रकम छ फेरि, र अहिले सबभन्दा समस्या तिनीहरू नै छन्।
हो, होइन, तिनमा मात्रै होइन, अहिले प्रदेशको नियमन क्षेत्राधिकार, स्थानीय तहको पालिकाको नियमन क्षेत्राधिकार, अघि तपाईँले भनेका संस्था कतिपय पोखरा उपमहानगरपालिका, कतिपय बुटवल, कतिपय वीरगञ्ज, बारा लगायतको नियमन क्षेत्राधिकारभित्र भएका संस्थाहरूको विषय पनि हो।
अनि
त्यसो हुँदा सङ्घमा समस्या छैन भन्ने विषय होइन यो।
अहिले जेबी राईसँग जोडेका सहकारी चाहिँ सूर्योदयदेखि र सहारा, चितवन, बुटवलको सुप्रिमदेखि लिएर गोर्खा सहकारीसम्म जोडिएका छन्।
हो, यी विषय चाहिँ प्रदेश र स्थानीय तहको नियमन क्षेत्राधिकारभित्र पनि परे।
अनि
त्यसो हुँदा सङ्घले कानुन त सबै संस्थालाई नियमन गर्न सक्दैन र हामीले संविधान त तीन तहको सरकार भइसकेपछि कानुनले नै तीन तहलाई अधिकार दिइसकेपछि त्यही रूपमा नियमनको काम, त्यही रूपमा दर्ताको काम, त्यही रूपमा अरू नियन्त्रणका औजारहरू प्रयोग गर्ने काम पनि भइरहेछ। हामी त्यही रूपमा अगाडि लिएर बढ्नुपर्छ।
तर सहकारी क्षेत्र धरापतर्फ उन्मुख छ भन्दा चाहिँ फरक पर्दैन। अब
यस्तो छ, अब सहकारी क्षेत्र ओभरअल हामीले खराब भएका केही संस्थालाई हेरेर समग्र क्षेत्रलाई आरोप लगाउनु त्यति युक्तिसङ्गत नहोला। तर के हो भने बचत ऋणको काम गर्ने ठुला संस्था जुन सङ्ख्यामा थोरै भए पनि, सङ्ख्या हेर्दा कम देखिए पनि, सङ्ख्या त 31,373 सहकारी संस्था छन्। त 31,373 सहकारी संस्था मध्ये अहिले सङ्घकै सन्दर्भमा भन्नुहुन्छ भने अहिले हामीसँग उजुरी परेका संस्थाहरू 9वटा हुन्, जम्मा 9वटा हुन्।
जम्मा
सङ्घीय नियमन क्षेत्राधिकारभित्रका संस्था 9वटा हुन्। हामी तिनलाई कतिपयलाई समस्याग्रस्त घोषणा गरिसकेका छौँ, कतिपयलाई दुई पक्षलाई नै बोलाएर हामी त्यहाँ छलफल गरेर तपाईँको समस्या आफूले समाधान गर्ने कि नगर्ने, तपाईँको स्ट्याटस के हो, श्वेतपत्र जारी गर्ने कि नगर्ने, सदस्यलाई चित्त बुझाउने कि नबुझाउने।
पक्कै पनि
हिजो तपाईँले आम सदस्यसँग पैसा उठाउनु भयो, त्यो सही ठाउँमा लगानी गर्नुभयो गर्नु भएन, यो ठाउँमा लगानी गरेको छु, यो तरिकाले उठाउँदैछु, अहिले समस्यामा परे, त्यो विषय सदस्यलाई भन्नु पर्यो।
म आउँछु तपाईँसँग एकैछिन, अरू पनि प्रश्न छ।
हस्,
भट्टराईज्यू, तपाईँ चाहिँ सिभिल सहकारी पीडित होइन, तपाईँ प्राध्यापक पनि, तपाईँ बुझेको मान्छे,
हजुर हजुर, म एक्स प्राध्यापक भनौँ, अहिले म रिटायर भइसकेँ। हजुर,
तपाईँ बुझेको मान्छे होइन, कति राख्नुभयो तपाईँले सिभिल सहकारीमा पैसा?
मेरो चाहिँ 50 लाख छ, मेरो श्रीमानको 34 लाख जति छ। 5 वर्षदेखि हामीले पाएको छैनौँ सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट।
इच्छाराज तामाङको सहकारीमा तपाईँले जम्मा गर्नुभयो समेत, उहाँ नै हो अध्यक्ष।
इच्छाराज तामाङ समेत, मेन त इच्छाराजै हो, तर उहाँ सङ्गठित अपराधमा पनि छ त्यो सहकारी, ठगी तथा सङ्गठित अपराध हो।
तपाईँले सहकारी भनेर बुझ्नु भएको थियो?
सहकारी भनेर
यो प्रश्न फेरि मेरो तपाईँलाई सोध्नु गलत हुन्छ कि सहकारी के हो भन्ने कुरा तपाईँले त्यो बुझेको मान्छेले
सहकारी के हो भन्ने कुरा मैले त्यति बेला बुझेको थिइनँ अनेस्टली भन्नुपर्दा, र धेरै मान्छेले सहकारी भनेको बुझेको पनि छैन।
तपाईँले बैङ्क भनेर पैसा राख्नुभयो कि सहकारी भनेर धेरै ब्याज दिन्छ
त्यो त ब्याङ्कभन्दा पनि क क्लासको ब्याङ्कभन्दा पनि राम्रो भनेर लगिराख्यो।
तपाईँ जस्तो मान्छेले?
हजुर, सभासद एमालेबाट सभासदमा उहाँ चाहिँ नियुक्ति हुनुभएको, संविधान सभा हजुर व्यक्ति, त्यो उसमा इन्जिनियरिङ क्याम्पसमा पढाउने प्रोफेसर, अनि काठमाडौँमै जमेर बसेको मान्छे।
संविधान सभा सदस्य, संविधान बनाउने व्यक्ति, प्रोफेसर,
हामी त्यो बिल्डिङमा जाँदा फेरि उहाँको त लिफ्ट पनि प्राइभेट पछि थाहा पायौँ हामीले।
यथा धेरै हाउसिङ बनाएको मान्छे, बैंक चलाएको मान्छे,
पुरै सिभिल मल, सिटिसी मल, सोल्टी मोडको त्यत्रो बिल्डिङ प्लाजाहरू सबै सहकारीको भनेर हामीलाई झुक्क्याउनु भयो उहाँले। सहकारीको पहिला चाहिँ सहकारी संस्था उहाँले यो त सबै नागरिककोबाट पैसा उठाएर खोल्नुभयो। त्यो सहकारी संस्था भनेको माछाको जालो थाप्ने जस्तो संस्था रहेछ उहाँले।
तपाईँहरू जस्तो बुझेको मान्छेले नबुझ्दाखेरि आज समस्याको जरो त्यहाँ अड्क्यो भन्छन् मान्छेहरूले।
अब यो क्वेसनदेखि चाहिँ ल तपाईँ जस्तो बुझेकोले किन राख्नुभयो भनेर मैले फेरि अर्को प्रति प्रश्न गर्न मन लाग्छ मलाई।
लु भन्नुहोस् त।
किनभने सहकारीलाई गभर्मेन्टले खोल्न किन दियो? लाइसेन्स दिएको होला, लाइसेन्स किन दियो? हामीले बचतकर्ताले राखेको पैसाबाट 5% ट्याक्स दिन्थ्यो, अहिले 6% बनाएको छ। त्यो त यत्रो सहकारीको ट्याक्स मात्रै जोड्यो भने कति पैसा आम्दानी हुन्छ होला? अनि सरकारले खोल्न दिने, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्न दिने, हामीहरूबाट ट्याक्स उठाएर पनि लिने, अनि तिमीहरूले चाहिँ किन चाहिँ पैसा राखेको भन्ने क्वेसन गर्न मिल्छ? उहाँहरूले किन खोल्न दिएको, हाम्रो ट्याक्स किन लिएको?
यति धेरै पैसा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा राख्न सक्नुहुन्थ्यो, तपाईँले चाहिँ अरू थुप्रै कमर्सियल विकासे ब्याङ्कहरूमा राख्न सक्नुहुन्थ्यो, किन सहकारी पुग्नुभयो?
पक्कै सक्थे।
50 लाख 30 लाख रुपियाँ।
अझ मेरो केसमा भन्नुहुन्छ भने त मैले त कसरी राखेको भन्नुहुन्छ भने सहकारीमा जाँदाखेरि उहाँले के भन्नुभयो भने मैले त कृषि विकास ब्याङ्कबाट झिकेर ल्याएर दिएको
हो, कृषि विकास ब्याङ्कमा जम्मा पारेको बचत गरेको पैसा सहकारी राख्नुभयो।
पैसा, झिकेर ल्याएर दिएको। किन भन्नु, किन हजुर हजुर किन भन्नुहुन्छ भने त्यहाँ जाँदाखेरि उहाँले के भन्नुभयो भने एउटा के भन्नु त्यसलाई एउटा डिसेन्सीको रूपले मैले दिएँ के।
आज 5औं वर्ष भइसक्यो अलपत्र हुनुहुन्छ। अनि
उहाँले के भन्नुभयो भने हाम्रो त क क्लासको ब्याङ्कभन्दा पनि राम्रो छ, ब्याङ्कमा त पैसा जति पनि छ, हामी नेपालमा केही गरौँ भनेर चाहिँ यो खोलेर बसेका छौँ, त त्यो पैसा चाहिँ तपाईँहरूले ल्याएर हामीलाई राखिदिनु पर्यो, हामी चाहिँ त्योभन्दा नि राम्रो छ, तपाईँहरू निर्धक्क भएर बस्नुहोस् भन्नुभयो। हामी चाहिँ धेरै जसो अलि बाहिरतिर पनि छौँ, यहाँ चाहिँ यस्तो चाहिँ यो अग्रम बग्रम ह्याङ्की प्याङ्की गर्ने कुराहरू त्यति थाहा पनि थिएन हामीलाई।
हो,
हामी
राम्रै ब्याज आउँछ भने थाहा भयो, लगेर पैसा राख्नुभयो तपाईँले।
ब्याज पनि होइन, मेरो केसमा भन्नुहुन्छ भने त 11.45% कि कति समथिङ 11 समथिङ कृषि विकास ब्याङ्कले दिएको थियो, मलाई त्यति बेला 12% दिनुभएको थियो। म त त्यो ब्याजको लोभले पनि मैले राखेको होइन,
1% ब्याजको लोभले शिविरमा पुग्दाखेरि आज शिविरले सिद्धाइदियो।
ब्याजको होइन, मैले त ब्याज होइन, मैले त ब्याजको लोभले राखेँ कि मेरो पर्सनल केस।
हो, तर धेरै चाहिँ ब्याजको लोभले पुगेका छन्, धेरै चाहिँ अधिकांश चाहिँ मैले बुझेअनुसार।
है। मेरो हजुर धेरै चाहिँ किन धेरै चाहिँ मेरै यो चाहिँ सिभिल सहकारीको पीडित एकजना बहिनी हुनुहुन्छ, उहाँको नेपाल अधिराज्यभरि जम्मा 3 आना जग्गा रहेछ। त्यो 3 आना जग्गामा उहाँले चाहिँ दुईवटा छोराछोरी बोर्डिङमा हाल्नु भएको रहेछ, 20,000 घरको भाडा तिर्नु हुँदो रहेछ। उहाँ 6 महिनादेखि भाडा तिर्न सक्नु भएन, बच्चालाई बोर्डिङमा राख्न सक्नु भएन, घर बनाउने कुपी थिएन भनेर उहाँले त्यो जग्गा बेच्नुभयो। बेचेर ल्याएर त्यति बेला 12, 13, 14% कति सहकारीले, यो सिभिल सहकारीले ब्याज दिएको थियो, त्यसले मेरो घर खर्च चल्छ, ट्युसन फी तिर्छु भनेर उहाँले बेचेर त्यहाँ गएर पैसा राख्नुभयो। त्यस्तो पनि छन्। ठेला गराएको पैसा पनि छ त्यहाँ, मकै पैसा पनि छ, भुइँ मान्छेको पैसा पनि छ होइन।
मैले भनिसकेँ भुइँ मान्छेको पैसा छ सहकारीमा, अनि धनाढ्यहरूको पनि पैसा छ।
अब हामी
अहिले के भन्छन् भन्दाखेरि कालो धनवालाको पैसा पनि सहकारीमा पुग्दाखेरि समस्या आए पनि भन्छन्।
हुनसक्छ, त्यो त छानबिन गर्नु पऱ्यो, गभर्मेन्टको काम के त छानबिन गरोस् न। तर हामी जस्तो क्लिन चाहिँ ट्याक्स पे गरेको मनी चाहिँ कालो धन भन्नु त पाइँदैन, पाइन्छ र?
त्यस्तो पनि छन्, त्यस्तो आशंका पनि गरेको छ भनेको छ।
छन् छ।
भने तपाईँ लोभले भन्दा पनि एक किसिमले भावनामा पुग्नुभयो सहकारीमा।
मैले त एउटा नेपालमा विकास गर्छ भने किन नदिने त? ब्याङ्कसँग त जति पनि पैसा छ ठिकै भन्नुभयो उहाँले जस्तो लाग्यो मलाई त्यति बेला। लगेर चाहिँ मैले ट्रान्सफर गरिदिएँ। मेरो केसमा
आज कति पीडा सहनु परेछ ल हेर्नुहोस् त।
धेरै पीडा।
अनि
यो त अब हामीहरूले त फेरि कस्तो छ भने अहिले मेरो आफ्नो
यो उमेरमा सडकमा गएर सहकारी पीडित हुनु परेको छ।
पूजाको थाली लिएर मन्दिरमा गएर चाहिँ आराधना गर्ने, मजाले योग ध्यान गर्ने बेलामा फाइल बोकेर, अदालतको फाइल बोकेर हामी 2 वर्ष भयो धाएको, 2 वर्ष भयो, 2 वर्षभन्दा बढी भयो धायो, हामीलाई 5 वर्ष भयो।
यो हुन्छ टोलास उपाध्याय सर, यो हुनुहुन्छ, उहाँलाई कतिचोटि भेटिसक्नुभयो?
उहाँहरूको अफिसमा हामी 50 चोटि गएका छौँ, उहाँ हुनुभन्दा अगाडि पनि पुगेका छौँ हामीले।
अनि
5 वर्ष भयो सहकारीबाट पैसा नपाएको, त्यो सहकारीबाट निवेदन पनि दिएका छौँ। त्यहाँ गएर उहाँले त्यो चाहिँ सबभन्दा यो जड यसको कारण चाहिँ सहकारी विभाग, म त त्यसरी भन्छु। उहाँहरूले मोनिटरिङ नगरेर राइट टाइममा राइट तरिकाले एकदम स्ट्रङली
सहकारी विभागको कमजोरीले आज यस्तो अवस्था आयो भन्ने तपाईँको निष्कर्ष।
मोनिटरिङ, सुपरभिजन र इभ्यालुएसन नगरिदिएको कारणबाट आज सबै चाहिँ भुइँ मान्छेहरूदेखि लिएर सबै मान्छे सडकमा
हुने खाने मान्छेहरू पनि सडकमा, भुइँ मान्छे पनि सडकमा।
सबैलाई चाहिँ बिताएको चाहिँ सहकारी विभाग, सहकारी मन्त्रालय।
अनि उपाध्यायज्यू सहकारी विभागको रहेछ समस्या,
र त्यति मात्रै होइन,
ओके ओके
समस्या उल्झन गर्ने सहकारी विभाग।
अर्को एउटा पनि
लु भन्नुहोस् त।
होइन
म थप्छु र राष्ट्र ब्याङ्कले पहिला 50 लाख 50 करोडभन्दा माथिको राष्ट्र ब्याङ्कले हेर्थ्यो, नियमन गर्थ्यो।
राष्ट्र ब्याङ्क पनि हो, नियमन निकायको रूपमा राष्ट्र ब्याङ्क थियो।
सहकारी चाहिँ राष्ट्र ब्याङ्कले स्वीकृति नदिकन सहकारी खुल्न पाइन्छ कि पाइँदैन, मलाई नियम कानुन थाहा छैन।
यो वित्तीय संस्था हो कि होइन भन्ने पो यहाँ बहस छ अहिले।
राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति दिएको छ भने राष्ट्र ब्याङ्कले पनि हेर्नु पर्यो।
अनि
राष्ट्र ब्याङ्कले 50 करोडभन्दा माथिको पहिला हेर्थ्यो। यिनै सभासद इच्छा तामाङ लेखा समिति के के ऐन कानुन बनाउन पुगेको बेलामा त्यो नियम सियम सबै पोलिटिकल एफिलिएसनमा के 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 आफूलाई सप्ट्यारो हुने नियम मात्रै बनाउनु भयो। अहिले चाहिँ हामीले राष्ट्र ब्याङ्कमा हामीले गभर्नरलाई 5-6 चोटि भेटिसक्यौँ। उहाँ भन्नुहुन्छ हाम्रो नियममा छैन, सरकारीको नियममा भएर के गर्ने, फलाना ठाउँमा भएर के गर्ने भन्नुहुन्छ। हामीलाई त्योसँग के मतलब? हामीलाई त हामीले बचत गर्न दिएको पैसा जसरी भए पनि सरकारले फिर्ता दिनुपर्छ, जसरी भए पनि दिनुपर्छ। किन सरकारले लाइसेन्स दियो सरकारीलाई? किन हाम्रो ट्याक्सको पैसा लियो? हामीलाई झुक्क्याउने सर्वसाधारण सबैले जाने हुन्छ सरकारी भने शिक्षा दिनुभएको छ सबैलाई।
सहकारी ऐन 2074 बनाउने इच्छा तामाङ।
अनि उहाँले त आफूलाई सकिहाल्यो भने त गरिहाल्नुहुन्छ।
म तपाईँसँग आउँछु टोला सर।
ओके, धन्यवाद। मिरा म्यामले भन्नुभयो, अब मिरा म्याम आफू प्राध्यापक मान्छे त पीडामा पसेको मान्छेलाई त आफ्नो पीडा थाहा हुन्छ, स्वाभाविक हो। उहाँले आफ्नो ठाउँबाट आक्रोश गर्नु स्वाभाविक छ। आम मान्छे, भुइँ मान्छे,
बुढाबुढीको गरी 80 लाखको हाराहारीमा पैसा छ।
भुइँ मान्छेको समस्या उहाँहरूको 50, 34, 84 लाख रहेछ दुईजना गरेर पैसा।
अनि
अब यो अझै महत्त्वपूर्ण के हो भने मकै बेच्ने र साग पोल्ने, मकै पोल्ने र साग बेच्ने मान्छेको पैसा थोरै पैसा, 10,000, 20,000, 50,000, 1 लाख हो।
अनि गाउँतिरको आलु बेच्नेको त्यो किसानको पैसा।
किसान साग बेच्ने मान्छेको थोरै पैसा यी संस्थामा छन्।
अनि
अब अर्को विषय के हो भने सहकारी विभागले टाइमली मोनिटरिङ गरेन, इभ्यालुएसन गरेन, राष्ट्र ब्याङ्कले हेरेन भन्ने कुरो तपाईँ आफू पीडित भएर यति समयसम्म रहिरहँदाखेरि तपाईँमा त्यो आक्रोश आउनु अस्वाभाविक होइन। तर विषय के हो भने सहकारी संस्था लोकतान्त्रिक विधिबाट नियन्त्रण हुने विषय हो। तपाईँ आफू प्राध्यापक मान्छे, तपाईँले आफूले निगरानी कति गर्नुभयो, त्यसले ठिक ठाउँमा लगानी गर्यो कि गरेन। सहकारीले के भन्छ भने सदस्यले चुनेको मान्छे त्यसको सञ्चालक समिति हुन्छ, सदस्यले चुनेको मान्छे लेखा सुपरिवेक्षण समिति हुन्छ, वार्षिक साधारण सभा हुन्छ। साधारण सभाबाट सदस्यले हाम्रो सञ्चालक समिति यो हो, यसले निर्णय गरेर लगानी गरोस्, विभिन्न ठाउँमा सदस्यको पैसा उठाओस् भनेर उहाँहरूले अधिकार दिएको मान्छे। त्यति बेला अब हाम्रो प्रवृत्ति के छ भने उसले गरेन विभागले मात्रै गरेन भनेर हेर्ने प्रवृत्ति छ। विभागले त कानुनले के भनेको छ यो कानुनमा भएको कुरो गर्ने हो र कानुनभन्दा बाहेक विषय चाहिँ विभागमा कर्मचारी हुन्छ, कर्मचारीले गर्दैन। यो नीतिगत संशोधन गर्नुपर्ने
सहकारी विभाग नियमन गर्ने संस्था पनि हो, नियमन गर्न सकेन समयमा, त्यसको कमजोरी आज सबै पीडित भयो भन्ने उहाँको आशय छ।
होइन, होइन। सहकारी विभाग नियमन गर्ने संस्था हो, तर बैंकिङ इन्स्टिट्युसन पैसाको काम कारोबार गर्ने संस्थाको लागि नियमनका लागि औजार यो कानुनमा कति राखियो त्यो महत्त्वपूर्ण कुरो हो।
वित्तीय संस्थाको नियमन गर्ने संस्थाको रूपमा चाहिँ सहकारी विभाग कहाँ छ?
जसरी वित्तीय संस्थाको लागि जसरी राष्ट्र ब्याङ्कले नियमन गर्ने सन्दर्भमा वित्तीय जे जे औजारहरू प्रयोग गर्छ, जुन टाइपको इफिसियन्सी राष्ट्र ब्याङ्कसँग छ त्यो टाइपको इफिसियन्सी यो कानुनले सहकारी विभागको एक्सपेक्टेसन गर्दैन। त्यसो भएर लोकतान्त्रिक नियन्त्रण, सदस्यको निगरानी र गभर्नेन्सको पाटोबाट सुशासित भएर टाइमली साधारण सभा गर्यो कि गरेन, अडिट गराएको छ कि छैन भन्ने कुरो गभर्नेन्सको पाटोबाट मात्रै नियमन गर्छ सहकारी विभागले। वित्तीय पाटो एनालाइसिस गर्ने, मसिनो तथ्याङ्क गर्ने ती पाटो त फरक कुरो हो नि। त्यो टाइपको जनशक्ति त, त्यो टाइपका औजारहरू त सहकारी क्षेत्रमा प्रयोग भएको छैन। त्यसो भएर
टोला सर, यो सहकारीहरू वित्तीय संस्था हुन् कि यिनीहरू चाहिँ सहयात्री संस्था हुन्?
यस्तो
अर्बौं पैसा छ, प्रश्न त्यहीँनिर छ।
सहकारी संस्था चाहिँ वास्तवमा सदस्यको संस्था हो। कानुनले चाहिँ यो सदस्यको संस्था भन्छ
प्रभु बैंकभन्दा ठुला छन् कुनै कुनै सहकारी संस्था।
हो। त्यही त प्रभु ब्याङ्कभन्दा ठुला संस्था बनाउने हो भने नियन्त्रणको लागि त्यस्तै औजार हुन पर्यो, सदस्यले त्यही ढङ्गले निगरानी गर्न सक्नु पर्यो।
आज कुरो यहाँनिर छ,
सदस्य होइन, निगरानी गर्ने पहिलो अधिकार चाहिँ सदस्यलाई छ एक।
त्यो अधिकार सहकारी विभागमा छैन सदस्यलाई।
दोस्रो, गभर्नेन्सको पाटोबाट हामीले हेर्ने वार्षिक साधारण सभा गर्यो गरेन, 51% पुर्याएर साधारण सभा गर्यो कि गरेन, अडिट गर्यो कि गरेन भन्ने पाटो हामीले उसले दिएका सीमित रिपोर्टका आधारमा हामी हेर्छौँ।
अनि बाउस तपाईँसँग अलिकति सहकारी ऐनमै कमजोरी छ भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो। अलिअलि म तपाईँसँग आउँछु थप म भट्टराईज्यू। अब यहाँ त माननीयज्यूहरू नै जनप्रतिनिधिहरू नै सहकारी ठगमा संलग्न भए। रवि लामिछानेलाई तपाईँ नजिकबाट वकालत गर्नुहुन्छ, के भन्नुहुन्छ ल भन्नुहोस् त। आज फेरि विषय चर्किएको छ।
सुनिलजी, म अलिकति यो सहकारीको कन्सेप्चुअल फ्रेमवर्कबाट जाउँ।
ल ल जाउँ।
आम मानिसहरूले अहिले बुझेको ब्याङ्क र सहकारी भनेका समकक्षी हुन् भन्ने नै बुझिएको छ।
आम मानिसले वित्तीय कारोबार गर्छन् दुवैले, उस्तै हुन् कि भन्ने लागिरहेको छ मान्छेलाई।
आम मान्छेले बुझेको यही हो, कारोबार गर्ने नै भन्ने हो। अब यसमा सहकारीका विभिन्न प्रकारहरू छन्। यी प्रकारहरूलाई हामीले जनचेतना जगाउन सकेनौँ, नम्बर एक है। कारण के छ भन्दा मौरी सम्बन्धी सहकारी पनि छ, कृषक सहकारी छ, अनि विभिन्न सङ्घहरू छन्, ब्याङ्क पनि छ, सहकारी ब्याङ्क छ है।
सहकारी बैंक पनि छ।
हेर्नुहोस् है, यहाँ कति कन्फ्युजिङ म्याटर छ के। हामीले तपाईँको चाहिँ आम नागरिकहरूले बुझ्नुपर्छ भन्ने कुरा भन्दा भन्दै पनि कृषि विकास ब्याङ्क सो सर चाहिँ सहकारी पीडितले किन सिभिल ब्याङ्क सिभिल सहकारीमा ल्याएर पैसा राख्नुभयो त भन्ने कुराले नै यहाँ यतिका चाहिँ नि जानकार मानिसहरूले पनि यो भनिरहँदाखेरि हामीले यो अनुमान गर्नुपर्छ कि सहकारी भनेको खास गरिकन के अरे ब्याङ्क सोसर हो कि होइन भन्ने प्रश्न चाहिँ हो यो। यसमा आम मानिसहरूले र अहिलेसम्म धेरै यतिका धेरै चाहिँ पुँजी परिचालन गर्ने सहकारी भनेको कुन हो? बचत तथा ऋण सहकारी संस्था हो, ऋण सहकारी हुन्।
बचत तथा ऋण सहकारी।
मैले जानेसम्म है, यहाँ टोलराज सर हुनुहुन्छ, अरबौँ रुपियाँ छ।
तर अर्बौं रुपियाँ चाहिँ बचत गर्न दियो उहाँहरूको के, उहाँले त बचत गरेर राज्यले दियो भनी ठान्नुभयो, लगेर बचत गर्नुभयो।
अब यहीँनिर हामीले कुरा बुझ्नुपर्छ। बचत तथा ऋण सहकारी संस्थाले गर्ने क्रियाकलाप चाहिँ यसो हेर्दाखेरि मानिसहरूलाई ब्याङ्क जस्तै लाग्छ, वाणिज्य ब्याङ्कहरूले गर्ने क्रियाकलाप जस्तै लाग्छ।
हो
र उसको कामै के हो? बचत गर्ने र ऋण परिचालन गर्ने हो कि होइन?
हो।
फरक के छ भन्दाखेरि ब्याङ्कको क्लाइन्ट तपाईँको चाहिँ नि खास गरिकन कर्पोरेट खालका पनि हुने भए, लिगल इन्टिटी पनि हुने भए, तर सहकारीको चाहिँ नि बचत तथा ऋण गर्दाखेरि मेम्बर बेसिस हुन्छ। मेम्बर भनेको प्राकृतिक व्यक्ति नै चाहियो। अब यहाँनिर चाहिँ न सहकारी सञ्चालकले, अब त्यो कलेक्सनसँग मतलब छैन, यहाँ उसको चाहिँ तपाईँको कारोबार गर्ने जुन निकाय अथवा त्यो क्षेत्र कुन हो त, को कसले इन्जोय गर्न पाउँछ भन्ने विषयमा यहाँ आम मानिसहरूमा कन्फ्युजन छ।
दैनिक कलेक्सन हुन्थ्यो। ओ
अब जो तपाईँले यहाँ अहिले चाहिँ माननीय रवि लामिछाने लगायतका घटनाहरूलाई जोड्न खोज्दै हुनुहुन्छ नि, यहाँ भएको के हो त भन्दाखेरि तिनवटा सहकारीहरू, चितवनको सहारा होइन, त्यसै गरी बुटोलको चाहिँ सुप्रिम र पोखराको सुदर्शन, अहिले आएको केसहरू होइन, यस्ता त आम छन्।
ओ पक्कै पनि सुदर्शन। ओ
म बिचरा ती पीडितहरूप्रति म श्रद्धा अर्पण गर्न चाहन्छु उहाँहरूलाई। उहाँहरूको पीडाको बारेमा अहिले राज्य लागेकै छैन, हङ्गा पिटिरहेछ के। तपाईँले एकछिन पात सुकेको छ, यो पात सुक्नु हुन्थ्यो कि हुँदैन थियो भनेर मात्रै यहाँ चाहिँ बहस सुरु गरिएको छ।
हो, तिनै भुइँ मान्छेको पैसा चाहिँ रवि लामिछानेको खातामा पुगेको छ।
खायो भनिन्छ नि। अब रवि लामिछानेले,
रवि लामिछाने भुइँ मान्छेको चर्चा गर्ने, भुइँ मान्छेको पक्षमा उभिने, भुइँ मान्छेको पार्टी बनाउने भन्ने तिनै भुइँ मान्छेको पैसा चाहिँ आफ्नो खातामा लगेर राख्ने।
अब सुन्नुहोस् है एकैछिन है, मलाई प्रश्न गर्न दिनुहोस्।
ल हेर्नु त, ल भन्नुहोस् त।
अब हेर्नुहोस् है, यहाँ हामीले हेर्दाखेरि सहकारी विभागबाट जो टोलराज सर आउनु भएको छ, सहकारी भनेको जहिले पनि डिरेगुलेसन मोडालिटी हो। संसारमा दुईटा मात्रै मोडालिटी छ यो वित्तीय कारोबार गर्ने, एउटा रेगुलेसन मोडालिटी छ, एउटा चाहिँ डिरेगुलेसन मोडालिटी छ। रेगुलेसन मोडालिटी भनेको के हो? कम्प्लिटली उसको चाहिँ नियमन गर्ने निकायले कानुन बनाएर वा कुनै पनि तरिकाले कुनै पनि इन्स्ट्रुमेन्ट बनाएर त्यसलाई आफ्नो फ्रेमवर्कभन्दा बाहिर जान दिँदैन, त्यो हो रेगुलेसन मोडालिटी है। अर्को चाहिँ मोडालिटी भनेको डिरेगुलेसन, कमभन्दा कम तपाईँले सामान्य एउटा चाहिँ गाइडलाइन्स दिने र त्यो गाइडलाइन्सभित्र चाहिँ आफूलाई चाहिने सबै किसिमका नियमहरू आफै बनाउन दिने, यो संसारभरि चलेको मोडालिटी हो है।
तर नेपालमा के भयो?
अब सहकारी भनेको बेला बेला राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा नउठेको पनि होइन, राष्ट्र ब्याङ्कले ट्राई पनि गरे हो नि त होइन।
यो बहसको विषय छ धेरै। हो,
तर कुरा के आयो भने रेगुलेसन मोडालिटीमा लाँदा राष्ट्र ब्याङ्कले सहकारी भनेको के हो? डेमोक्रेटिक इन्स्टिट्युसन बनाउन खोजेको हो नि त। डेमोक्रेटिक इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि मेम्बरहरू प्राकृतिक हुन्छन् उसका होइन, कारोबार त मेम्बरभित्र मात्रै हुन्छ र ती मेम्बरहरूले चाहिँ आफ्नो काम आफ्नो कानुन आफै बनाएर सो नियम लागू गर्ने हो नि त यो। त त्यो गर्दाखेरि अब यहाँ के भयो त भन्दा बचत ऋण सहकारी संस्थाहरू खास गरिकन है प्रब्लम चाहिँ यिनीहरूले के गरे त भन्दाखेरि अप्राकृतिक चाहिँ मेम्बर बनाउन थाले। पहिलो नम्बरको गल्ती नै यही हो।
अप्राकृतिक सदस्य बनाउन थाले।
अप्राकृतिक भनेको को भन्दाखेरि कर्पोरेट जुन तपाईँ इन्टिटीहरूलाई चाहिँ लिगल इन्टिटीहरूलाई मेम्बर बनाएर लोन प्रवाह गर्न थाले। तपाईँले सुदर्शनको, सुप्रिमको र अहिले तपाईँले सहाराको हेर्दाखेरि त्यही देखिन्छ नि, कहाँ ल्याएको छ पैसा हेर्नुहोस् त, तपाईँले कसले हाल्यो त्यहाँ, अब
कसको पैसा आएको छ, कसले हाल्यो, एकमुष्ट पैसा जम्मा भएको पनि देखिन्छ।
देखिन्छ। अब यो देखिएको कुरालाई हामीले यो त अहिले हो हल्लामा चाहिँ यसको चाहिँ टेस्टिङ त भएको छैन, टेस्टिङ त अदालतले गर्ने हो, हो कि होइन? त्यहाँ प्रमाण जानु पर्यो, विधिवत रूपमा चाहिँ उजुरी जानु पर्यो, अनि इन्भेस्टिगेसन हुनु पर्यो
सरकारले छानबिन समिति पनि बनाएको छ, काशीराज दाहालको संयोजकत्वमा, बागमती प्रदेशले बनाएको छ, गण्डकी प्रदेशले बनाइरहेछ।
होइन, बनाएको छ। अब त्यो त सबै बनाइरहेछ।
हो,
अब हेर्नुहोस् है, यहाँ जाँदाखेरि प्रब्लम के हो भन्दाखेरि सहकारी विभाग वा नियमन गर्ने निकायहरूले आँखा नपुगेको क्षेत्र चाहिँ कहाँ हो त भन्दाखेरि यिनीहरूले मेम्बरसिप बनाउँदाखेरि नै के यिनीहरूले कानुन बमोजिम गरेका छन् त भनेर नै
सदस्य बनाउँदाखेरि नै नियमसङ्गत कानुनसम्मत छ त, विधिसम्मत छ त, प्रश्न त्यहाँनिर आएको।
छ त भन्ने विषयमा आँखा नपुगेको त्यो विभागको सङ्घीय चाहिँ निकाय नै सबभन्दा ठुलो हो नि त, हो कि उसले त निर्देशना जारी गर्न सक्छ नि त।
त्यो कसको? सहकारी विभागको पक्कै पनि हो।
अब सुन्नुहोस् है, यहाँ त्यति मात्रै पनि छैन, सहकारी विभागले आँखा नपुगेको पनि जस्तो मलाई लाग्दैन, आँखा चिम्लिएको स्थिति हो। किन आँखा चिम्लियो?
के स्वार्थले?
के स्वार्थले चिम्लियो?
सहकारी विभागको के स्वार्थ?
अब म प्रश्न भनिदिन्छु,
सहकारी विभागको स्वार्थ के आँखा चिम्लिनु कारण?
त्यो आँखा चिम्लिनुको कारण पछाडि के छ
कि उसले पनि कि सहकारीबाट उसले पनि त कमिसन पाउँछ, त्यो तपाईँको आशंका हो कि?
त्यो चाहिँ म भन्न सक्दिनँ। तर यहाँ के चाहिँ हो भने राजनैतिक इन्फ्लुएन्स 90 डिग्रीको छ
राजनीतिक दबाब र प्रभाव 90% छ।
होइन, प्रभाव यसरी छ। राजनीतिक रूपमा जसले राजनीति गर्छ, जो सांसद छ उसैले हाइड्रोको लाइसेन्स बोकेर बसेको छ, जो राजनीतिक कर्मी छ र ऊ इन्फ्लुएन्स गर्न सक्छ उसैले सहकारीको पनि छ, त्यही मान्छे ब्याङ्कमा पनि छ।
पक्कै पनि त्यही सहकारी सञ्चालन समितिमा छ।
हेर्नुहोस्, त्यही मान्छे जग्गा दलाली पनि गर्छ तपाईँको चाहिँ, अनि रियल इस्टेटको काम पनि गर्छ।
हो, त्यही मान्छे सेयरमा पनि छ।
त्यही मान्छे कहाँ जान्छ? तपाईँको ठेक्कापट्टा पनि गरेर जान्छ,
अनि त्यही मान्छे उस्तै पऱ्यो भने संसदमा छिरेर कानुन पनि बनाउँछ, अहिले बनाइरहेको छ।
होइन बनाइहाल्छ, त्यो कुनै अप्ठ्यारो छैन। अनि उसले के गर्छ भन्दा छिद्रहरू प्रशस्त राखेको हुन्छ। अब पीडितहरू त तपाईँको के हो, माछा सुकाए जस्तो के, तपाईँ हामीले माछा नाङ्लामा सुकाउँछ नि, बिस्कुन सुकाए जस्तो।
बिस्कुन सुकाए जस्तो पीडितहरू त सडकमा।
हेर्नुहोस् यो, अब तपाईँ अहिले रवि लामिछानेको केस गर्नुहोस् न, रवि लामिछाने भनेको को?
जनप्रतिनिधि, मैले बुझेको चितवनको जनप्रतिनिधि
जनप्रतिनिधि होइन? जनप्रतिनिधिले गर्यो के? सहकारी ठगी गरियो भन्ने जुन आएको छ नि आज, उहाँले सहकारी ठगी कसरी गर्नुभयो तपाईँ भन्नुहोस् त?
हो, गरे हो। सञ्चालकबाट उहाँसँग जोडिएको मिडिया र त्यो मिडिया सञ्चालक पनि सहकारी सञ्चालक जेबी राई, उहाँको त्यो सहकारीको पैसा आफ्नो खातामा ल्याउनु भयो।
कसरी सञ्चालक भन्ने कुरा गरेको त के हो? पाप मात्रै हो नि त। जरा के हो त? जरा भनेको त सहकारीमा अध्यक्ष छैन, त्यो सहकारी सञ्चालन गर्ने चाहिँ सञ्चालक समिति छैन,
यो त नैतिकताको प्रश्न हो नि त भट्टराईज्यू, नैतिकताको प्रश्न।
होइन, नैतिकताको प्रश्न त नैतिकताकै हिसाबले हेरौँला,
रवि लामिछाने जस्तो नैतिकता सिकाउने व्यक्ति नैतिकहीन पात्रसँग साँठगाँठ, आर्थिक साँठगाँठ भन्ने कुरो हो।
बुझेँ त्यो कुरामा उहाँ खरो रूपमा उत्रिनु होला, उहाँले डिफेन्स गर्नु होला, त्यो उहाँलाई छोडिदिउँ।
अनि
तर ठगी भएको हो त, रवि लामिछाने ठगी प्रकरणका चाहिँ के पात्र डाइरेक्ट हुन् त भनेर हेर्दा होइन, इन्डाइरेक्ट पनि हुन् त भन्ने कुरामा जाँदा म एउटा कुरा भन्छु है, यहाँ टोलराज सर पनि हुनुहुन्छ।
इनडाइरेक्ट त हो नि त भन्ने प्रश्न चाहिँ उठ्यो। हो।
अब सहकारी विभागले त एउटा उजुरीमा तत्त चाहिँ स्थानीय तहहरू प्रदेश सरकारले पत्र त लेखेको छ, त्यो कुरो त हाम्रो राष्ट्रज्यूले बोल्नुभयो। त बोल्दाखेरि अब ती निकायहरूले इन्भेस्टिगेसन नगरिकन अब हल्ला पिटेर यहाँ के भयो त, अझै बिस्कुन तपाईँको चाहिँ के हुने भयो, अझै सुक्ने भयो, न्याय पाउने स्थिति छैन। अनि मैले अर्को पनि जोड्न खोजेको कुरा के छ भने त्यो ठगीमा प्रकरणमा जोडिनको लागि सञ्चालक समितिमा, त्यो सहकारीको कुरा गर्दैछु है, यता त के अरे गोर्खा मिडिया
त्यो त स्पष्ट है, आम मान्छेलाई स्पष्ट हुने गरी छलफल गरौँ।
एकदमै मैले भनिरहेको छु
सहकारी के हो, सहकारीको उद्देश्य के हो, सहकारी पैसा कति राख्ने, सहकारीमा कसरी ठगी हुन्छ, अब त्यसको निकास कसरी दिने, सरकारले के गर्नुपर्छ।
जान्छ।
हो।
अब त्यसो गर्दाखेरि यी जुन माननीयहरू केही त पक्राउ खाइसके अथवा काहीँ कानुनी लडाइँ गरिरहेका छन्, त्यो बारेमा मैले कुरा गरिनँ अहिले एकछिनलाई,
केही स्थानीय सरकारका प्रमुखहरू फरार छन्।
फरार छन्। अहिले त मैले यो स्वतन्त्र पार्टी जो चाहिँ नि नयाँ हामी हो देश बनाउँछौँ भनेर आइरहेको विषय आइरहेछ नि त, उहाँ चाहिँ त्यो तिनवटा सहकारी सञ्चालक हो नम्बर एक, होइन न पार्टनर कसरी सहकारीको पार्टनरमा त कागज ल्याएको छैन अहिलेसम्म, कान्तिपुरको कुरा न हो अहिलेसम्म जति पनि प्रमाणका कुरा गर्दैछौँ हामी, अरू निकाल त ल्याएको छैन।
हो, तर पार्टनर हो।
त्यहाँ उहाँ पार्टनर हुनुहुन्थ्यो, नम्बर एक क्वेसन यो खोज्नुपर्छ है। हेर्नुहोस् है, सञ्चालक समितिमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न? मैले जेबी राईको कुरा गरिरहेको छैन है फेरि यहाँ। जेबी राई त उहाँसँग त्यो टिभीको कनेक्सनको कारणले चाहिँ यहाँ आयो। नम्बर एक उहाँ सञ्चालक समितिमा हुनुहुन्छ। नम्बर अर्को पनि छ, उहाँ के मेम्बर हुनुहुन्छ? उहाँको चाहिँ त्यो सहकारीको कुनै मेम्बर हुनुहुन्छ? मेम्बर बनाएको के हो? उहाँको सदस्य भन्ने बित्तिकै सहकारीभित्र त्यो फ्यामिलीभित्र उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
बुझेँ मैले।
नम्बर एक। दोस्रो कुरा सञ्चालक हुनुहुन्छ, त्यो पनि एउटा क्वेसन चाहियो, सरले भन्नु होला। तेस्रो नम्बरमा त्यो सहकारीले नियमन गर्ने कुरामा हामीले कसरी कुरा खोजिरहेछौँ भन्दाखेरि ऋण प्राप्त गर्ने मान्छेले अपचलन गर्यो भनेर यहाँ चाहिँ धुनधार खोजी गरेका छौँ।
हो।
त्योभन्दा पहिला त के हो, लोन प्रवाह कानुन बमोजिम गर्नु नपर्ने निकायहरूले त्यसले चाहिँ हेरिरहेको छ कि छैन? अब सहकारीको सञ्चालक समितिले हामी केही कुरा बोल्दैनौँ, तिमीले कसरी गर्यौ, त्यो मान्छे सदस्य छ कि छैन, होइन?
हो।
त्यसै गरेर चाहिँ बाँकी रहेको कुरामा त्यो गोर्खा मिडियामा उहाँको सेयर छ 15%, त्यो ल्याएको पैसा चलाएको हिसाबले उहाँ चाहिँ नै त्यो ठगीमा मुछिनुभयो, उहाँले ठग्नुभयो भनेर हामी एउटा सानो अंशमा एकदम
सुप्रिम सहकारीकोबाट 10 करोड 74 लाख चाहिँ यो गोर्खा मिडियामा आयो।
आयो।
अनि गोर्खा मिडियाको सञ्चालक समिति मध्येका एक रवि लामिछाने, त्यसकारण उनी पनि अप्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न जनप्रतिनिधि अनि अहिलेका चर्चित पात्र।
ल एकछिनलाई भनौँ न, अब सुनौ, त्यो उहाँले चाहिँ जुन मैले सेयर लिएको भन्ने कुरामा 1 करोड 80 लाखको विषयमा उहाँले चाहिँ स्वेट सेयरको कुरा चाहिँ गर्नुभएको छ।
हो।
त्यस सम्बन्धमा केही कागजातहरू पनि प्रकाशित भएका छन्, यसतर्फ म केही जान चाहन्न, यो चाहिँ विभागले हेर्ला
आज मैले रवि लामिछानेलाई दृष्टान्त राखेर सहकारीको समग्र विषयलाई उजागर गर्ने प्रयास गर्दैछु।
लाई पनि उहाँले चाहिँ व्याख्या गर्नुभयो,
सरकारले चाँडोभन्दा चाँडो पीडितहरूलाई सम्बोधन गरोस्।
गर्नुपर्छ भन्ने कुरा उहाँले बोल्नुभयो र म मुछिएँ भने म तिर्न तयार छु, भोग्न तयार छु भनिसकेपछि त रवि लामिछानेपट्टि हामीले धेरै औँला सोझ्याउनु परेन सामाजिक हिसाबले।
हो।
अब कानुनी हिसाबले र अनुसन्धानको विषयमा त विभाग छ, विभागले चाहिँ तपाईँको प्राइमा फेसीमा चाहिँ उहाँले जुन जुन निकायलाई चाहिँ के के गर्नुपर्ने हो भनिसक्नु भएको छ। उजुरी त परेको छैन नि, फेरि कुनै पीडित पक्षको उजुरी परेको छ?
अहिले त नैतिकताको प्रश्न मात्रै परिरहेछ।
होइन, सहकारीले यी रवि लामिछाने लगायतले लगेको ऋण फिर्ता गराइ पाऊँ भन्ने छ, नम्बर एक है। दोस्रो कुरा, त्यो गोर्खा मिडिया प्रणालीलाई सहकारीले लोन दिन मिल्छ? प्रश्न यो हो कानुनी, किनभने उसले त मेम्बर मात्रै बनाउँछ नि त, प्राकृतिक मेम्बर मात्रै बनाउँछ नि त।
टोला सर, त्यसरी दिन मिल्छ? सहकारीले लोन दिन मिल्छ? करोडौँ रुपियाँ लोन दिन मिल्छ? के त्यो वित्तीय संस्थाको एक क्लासको के अरे चाहिँ कमर्सियल बैङ्क हो अथवा कुनै डेभलपमेन्ट बैङ्क हो?
यस्तो हो, अघि भट्टराई सरले भनिसक्नु भएको छ, सहकारी भनेको कमभन्दा कम नियन्त्रणमा, राज्यको नियन्त्रण, डिरेगुलेसन भन्नुभएको छ, वर्ड प्रयोग गर्नुभएको छ, कम नियन्त्रणमा संस्था सहज रूपमा सञ्चालन गरोस्, सदस्यले सञ्चालन गरोस् भन्ने कन्सेप्ट हो। र सहकारीको माध्यमबाट स्वावलम्बी बनोस् कुनै पनि सदस्य, स्वावलम्बी बनेर आफ्नो खुट्टामा उभियोस् भन्ने कन्सेप्ट हो, त्यो उद्देश्य हो।
आत्मनिर्भर बनोस् भन्ने नै सहकारीको उद्देश्य हो। तर आत्मनिर्भर अरू अरू बनिरहेको छन् यहाँ त।
अर्को विषय के भयो भने त्यही त सहकारीको माध्यम, सहकारीलाई पैसा उठाउने माध्यम बनाइयो।
बनाइयो,
केही सञ्चालकहरूले गलत मानसायका साथ सहकारीलाई पैसा उठाउने माध्यम बनाएर त्यहाँको पैसो आफ्नो निजी कम्पनीमा लगानी गरे।
बेइमानी गरे, घर जग्गामा हाले, सेयरमा हाले, गाडी किने, पजेरो किने, घर बनाए, विदेशमा छोराछोरी पठाए, अनि बेलायतदेखि अमेरिकासम्म बङ्गलो किने, यति हो।
हो, घर जग्गा सेयर होला, घर जग्गा होला, अरू विविध होला। हो, त्यस्तै नकमाउने सम्पत्तिमा उनीहरूले लगानी गरे।
अनि यहाँ मिरा भट्टराईहरू चाहिँ सडकमा पुगे।
त्यस कारणले समस्या आएको, अब अघि कुरो के आएको थियो भन्नुहोला भने भट्टराई सरले भन्नुभएको सङ्घीय नियामक सबैभन्दा ठुलो, कानुनले जति अधिकार दिएको छ त्यति हो सङ्घीय नियामकको अधिकार।
ओ हो
स्थानीय सरकार सञ्चालन ऐन, सहकारी ऐन नियमले यो प्रदेशमा स्थानीय तहमा भएको सहकारी संस्थाको दर्तादेखि लिक्विडेसनसम्मको अधिकार उसलाई भएको कारणले ती संस्थाको विषयमा हामी यहाँ कारवाही गरेर एग्रेसिभ भएर अगाडि कारवाही गर्न मिल्दैन। एका दुई संस्थालाई हामीले सुरुमा कारवाही गरेका थियौँ, तर दोस्रो दिन अदालतमा गएर स्टे अर्डर आयो हामीलाई, हामी अदालतमा जवाफ दिन गयौँ।
हो,
त्यसो हुनाले कानुनले जति अधिकार दिएको छ त्यति प्रयोग गर्ने हो। र सङ्घीय सहकारी विभागले, सङ्घीय सहकारी विभाग त्यसै बसेको छैन। यहाँ त लाग्यो होला विभागले केही गरेर विभाग सबभन्दा कमजोर यही भयो भन्नुभएको छ, तर विभाग हो अघि त्यो कुरो पनि आयो,
विभागमाथि नै आशंका गर्छन् पीडितहरूले, त आर्थिक चलखेल भयो कि भन्ने आशंका गर्छन्।
अघि त्यो कुरो आयो, विभागले आँखा चेम्लिया छैन।
हो,
तपाईँको के हो विषयवस्तु के हो भने हामी कहिलेदेखि सहकारीमा आबद्ध गयौँ, सहकारी कस्तो संस्था हो, डिरेगुलेसन हुने संस्था, सदस्यले नियन्त्रण गर्ने संस्था भनिसकेपछि गभर्नेन्सको पाटो सहकारी विभागले हेर्ने हो, त्यो पनि आफ्नो नियमन क्षेत्र अधिकारभित्रको। अब के हो भने जब जसले गलत गरेका छ, जुन सञ्चालक समितिले आम मान्छेको पैसा उठाएर त्यो जिम्मा त सञ्चालक समितिले, लेखा सुपरिवेक्षण समितिले जिम्मा लिएर कतै लगानी गरे होला नि त,
अनि पीडितको भनाइ चाहिँ अर्बौँ रुपियाँ उठाउँदाखेरि पनि सहकारी विभागले के हेरेर बस्यो, के हो त्यसको हैसियत, हैसियत के नियमन गर्न सकेन?
होइन? पैसा यस्तो हो, पैसा उठाउने विषय त यो सदस्य केन्द्रित र समुदाय केन्द्रित अवधारणा हो।
अनि
सदस्यभित्र केन्द्रित रहेर कारोबार गर, आफ्नो समुदायभित्र आफ्नो कार्यक्षेत्रभित्र केन्द्रित रहेर कारोबार गर भनेर
यत्रो वर्ष त पहुँचवाला मान्छेले मन लाग्दै गरेछ नि त।
ओके, समुदाय केन्द्रित र सदस्य केन्द्रित र सहकारी एनडिएमभित्र बसेर काम गर भनेर राज्यले हिजो दर्ता गरेको।
अनि
दर्ता गर्ने बेला त त्यो एकैचोटि ठुलो त हुँदैन,
यहाँ त केही त एकैचोटि ठुलो भएको देखिएको छ, कहाँबाट आयो पैसा?
एकैचोटि ठुलो बजारबाट आम मान्छेबाट सहज तरिकाले पैसा उनीहरूले उठाए र आम मान्छेले पनि सदस्य के हो, कहाँको हो, सञ्चालक को छ, केमा लगानी गरेको छ, ठिक ठाउँमा लगानी गरेको छ कि छैन,
अनि कुरो त सुधीर बस्नेतको 4 अर्बको ओरिएन्टलबाट सुरु भएको हो नि त उपाध्यायज्यू।
होइन त्यो मात्रै छैन। सुधीर बस्नेतको ओरिएन्टल, त्यसपछि इच्छाराज, यसो हो कि हामी कानुनी बाटोबाट निकास खोज्न पर्ने अवस्थामा सहकारीको सन्दर्भमा पुग्नु पर्ने नै होइन।
अनि खास कुरो त्यहाँबाट सुरु भएको हो नि त, आज कहाँ आइपुगिसक्यो?
सकेसम्म सदस्यको निगरानीबाट त्यति बेलै त्यही नै कन्ट्रोल होस् भन्ने कन्सेप्ट हो।
ठ्याक्कै कमजोरी कहाँनिर भयो? ठ्याक्कै कमजोरी कहाँनिर भयो?
तर भयो के भने सहज रूपमा धेरै आम मान्छेको पैसा उठ्यो र धेरै मान्छेको पैसा उठिसकेपछि केही सञ्चालकहरू महत्त्वाकांक्षी बने, गलत ठाउँमा लगानी गरे, त्यो पैसा उठेर र त्यति नै बेला गलत ठाउँमा लगानी हो, गलत
हो, त्यो गलत मानसिकता बनाउँदाखेरिको बिचमा चाहिँ सहकारी विभाग कहाँ थियो भन्ने कुरा आयो।
ठाउँमा लगानी गरे कि गरेनन् भन्ने बेलामा त्यति बेला निगरानी गर्न सदस्यले पुग्यो कि पुगेन एक,
सहकारी विभाग पुगेको पुगेन, दोस्रो गरेन हो।
दोस्रो नियामकले त्यति बेलै कन्ट्रोल गर्यो कि गरेन भन्ने दोस्रो हो। त्यही भएर मैले भनेको छु गभर्नेन्सको पाटोबाट, वित्तीय विश्लेषणको गभर्नेन्सको पाटोबाट सहकारी विभागले हेरिरहेछ आफ्नो स्रोत, आफ्नो कभरेजलाई आधार मानेर र वित्तीय विश्लेषणको पाटोबाट सबै मसिनो एनालाइसिस, सबै तथ्याङ्क सहकारी विभागसँग प्राप्त हुँदैन।
कहाँ हुन्छ त?
सहकारी चाहिँ आफ्नो विनियम आफैले बनाउँछ, त्यो विनियम नियामकले स्वीकृत गर्छ र त्यो विनियमभित्र रहेर आफ्नो नीतिभित्र रहेर आफू सञ्चालित बना भनेर छोडेको संस्था हो। त्यो हिसाबले जाँदै गर्दाखेरि
यस्तो मजाक गर्ने 165 जनालाई, 165 पात्रहरूलाई चाहिँ यस्तो मोज मस्ती गर्ने अधिकार कसले दियो त त्यसो भए?
हो ती केही मान्छेले मोजमस्ती गरे र त अहिले जेलमा छन्, त्यो कुरो बुझ्नु पऱ्यो नि त। मोजमस्ती नगरेको भए त अहिले ठाँटबाँटका साथ हिँड्थे होला।
वर्षौँ भयो उपाध्यायज्यू, वर्षौँ भइसक्यो पीडितहरूको किडनी फेल भइसक्यो, किडनीहरूको मुटु के अरे हार्ट एट्याक भइसक्यो, किडनीहरू ज्यान गुमाइसके, किडनीहरूले छतबाट हाम फालेर ज्यान गुमाइसके।
इज्जतमा समूहमा यस्तो हो कि होइन, ठिक हो।
अनि
त्यो सदस्य पीडित सदस्यको कुरो भयो, पीडित सदस्यको विषय त्यो भयो।
हो
राज्यले चाहिँ कानुनत कारवाही गर्दाखेरि त्यसको ड्यु प्रोसेस हुन्छ, हेर्नुहोस्,
फेरि अर्को रिल नानी मस्ती गरेर अर्कोतिर हिँडिरहेछ, यहाँ अर्को बाटो छ फेरि।
हो त्यसको ड्यु प्रोसेस हुन्छ। र अर्को मैले टुङ्ग्याइहाल्छु, ड्यु प्रोसेस हुन्छ।
हो, अन्तिम ल भन्नुहोस् त।
जब कारवाहीको प्रक्रियामा जान्छ, कारवाहीको प्रक्रियामा गइरहँदाखेरि अदालत पुग्यो, अदालत गइसकेपछि त अदालत गइसकेपछि त त्यो कुर्न पऱ्यो फेरि फैसला नहुँदासम्म। त्यो अवधि बिचमा अलिकति लामो भयो र सदस्य बचतकर्ता कति छन्, दायित्व कति छ, सम्पत्ति कति छ भनेर भेरिफाई गर्न पनि टाइम लाग्छ।
लाग्छ।
हो, त्यो टाइम लाग्ने कारणले सदस्यले हाताहाती पैसा प्राप्त नगरेको। हामीलाई के हुन्छ, म पीडित भए पनि तपाईँ पीडित भए पनि आफ्नो हातमा पैसा परिसकेपछि बल्ल ए ल अब बल्ल ठिकै रहेछ प्राप्त भयो भन्ने हुन्छ नि त,
फेरि अर्को समस्या पीडितहरू के रहेछ भन्दाखेरि त्यो दिएको चेक पनि बैंकिङ कसुर अन्तर्गत लाग्दो रहेछ होइन।
लाग्छ।
धेरै पीडितहरूले त्यो गुनासो गरिरहेका छन्। टेकुले एकचोटि फोन गरिदिन सक्छ अथवा प्रहरीले एकचोटि फोन गरिदिन सक्छ, तर त्यो बाउन्सको रूपमा कारवाही अगाडि बढ्न सक्दैन भन्ने अर्को चिन्ता रहेछ।
होइन, चेक बाउन्सको विषय त दोहोरो ठगीको केस हो, दुईटा पक्षलाई चाहिँ प्रहरी मार्फत अनुसन्धान गर्दा कुनले ठगी गर्यो कुनले कुनलाई ठगी गर्यो भन्ने पत्ता लगाएर अगाडि बढ्ने विषय।
लाग्छ।
ओके,
यसमा चाहिँ मलाई एउटा उहाँले भनेको कुरामा जस्तो आफ्नो नियम हुन्छ, सहकारीको नियम के के भन्नुहुन्छ, यो नियम कानुन म जान्दिनँ है।
मिरा म्याम, तपाईँ के भन्दै हुनुहुन्थ्यो? नियम त हुन्छ नि, हरेक संस्थाको नियम त भइहाल्छ।
होइन, हुन्छ, अवश्य हुन्छ, तर मेरो क्वेसन चाहिँ यो सहकारीको यो समस्या आउनुमा जड कारण सो नियम
बढी लोकतान्त्रिक भए, सो नियम भयो, मन लाग्दो गरे।
भयो होइन। लोन दिने पनि उही, लोन स्वीकृति गर्ने पनि उही, लिने दिने सबै गर्ने उही, सो नियम डाडु पनि आफ्नो हातमा लिने, आफ्ना नाता गोता छिमेकी सबैलाई राख्ने, विभिन्न संस्था कम्पनी प्राइभेट कम्पनी खोल्ने, आफ्ना श्रीमतीलाई अध्यक्ष बनाउने, छोरालाई बनाउने, बुहारीलाई बनाउने, नातापातालाई बनाउने, अनि त्यहाँबाट नि तलब खाने, अनि आफ्नो सहकारीबाट पनि खाने, अनि सो नियम डाडु बन्यो। लोन दिने पनि उही छ। फर इक्जाम्पल सिभिल सहकारीको केसमा लोन स्वीकृति गर्ने, लोन दिने, लोन लिने सबै इच्छा लाग्छ, एउटै पात्र।
एउटै पात्र।
तपाईँलाई यो सिआइबीले दिएको यो चाहिन्छ भने म यो दिन पनि सक्छु। यहाँ 7 अरब रुपियाँ, अरब करोडको कुरा छैन। उदाहरणलाई यो म फेरि आज मेरो फोकस, मेरो अरू सहकारीलाई मेरो फोकस छैन।
होइन, आज हाम्रो यो त दुई चारवटा दृष्टान्त राखेर कसरी सुल्झाउन सकिन्छ भन्ने मात्रै अहिलेको समस्या।
ऋण तथा बचत, हजुर, ऋण तथा बचत सहकारी, त्यसमा पनि समस्याग्रस्त घोषणा गरेका उहाँले अघि भन्नुभयो 15वटा, त्यति सहकारीमा मात्रै, त्यतिमा मात्रै, हजुर त्यति मात्रै म फोकस छु है, अरूमा म फोकस छैन, अरूले राम्रो काम गर्यो गरे होला।
15वटा सङ्घको चाहिँ 15वटा केन्द्रीय सरकारको। ठिकै छ, तपाईँको यो फोकसले पनि धेरै ठाउँमा सन्देश जान सक्छ।
हजुर, त्यसमध्ये पनि म सिभिल पीडित भएको हुनाले त्यसको कुरा मलाई बढी थाहा छ होइन, त्यसकारण मैले उदाहरणको रूपमा यो भने, अरू सहकारीमा नि यही कुरा छन्हरू छ होला होइन। सिभिल सेभिङ एन्ड क्रेडिट सहकारीबाट सिभिल होम्समा 7 अरब प्लस, म यो चान्चुन भन्दिनँ है, 7 अरब प्लस चाहिँ इच्छा राजले लोन लानु भएको छ, लोन स्वीकृति गर्ने लाने सबै। सिभिल होम्स भनेको प्राइभेट कम्पनी
त्यही त आज हत्कडी लागिरहेछ नि त उनलाई, त्यही त जेलमा छ नि त यही बेइमानी गर्दाखेरि।
होइन। सुन्नु न, त्यो हतकडीले नि बचतकर्ताको समस्या हल भएन।
अनि
म त्यसमा एकछिनपछि
सम्पत्ति जफत गर्छ, रोकेर राखेको छ सरकारले, त्यसलाई किनबेच गर्ला, तपाईँलाई देला।
आउँछु, त्यसमा एकछिनपछि आउँछु, म यो सक्छु, त्यसमा एकछिनपछि आउँछु है।
अनि लु भन्नुहोस् त।
त्यो 7 अरब लोन लिन्जेलसम्म यो मोनिटरिङ गर्ने नियामक निकायहरूले के हेरेर बस्यो? मेरो क्वेसन। 7 अरब एउटै व्यक्तिले आफ्नो संस्थाबाट
7 अर्ब आफ्नै संस्थामा जाउन्जेलसम्म आफ्नै प्राइभेट कुनै कम्पनी जाँदाखेरि सहकारी विभागका कर्मचारी के अरे उप रजिस्ट्रारहरू के हेर्दै थिए?
22-25वटा कम्पनी खोल्नु भएको छ, 22-25वटा कम्पनी खोल्नु भएको छ। त्यो 22-25वटा कम्पनीमा खोलेर चाहिँ उहाँले त्यहाँ चाहिँ सबै आफ्नो नेटवर्क राख्नुभयो, आफ्नो नाता गोता झोले झाम्रे सबै श्रीमतीदेखि लिएर
होइन, प्राय सबै अहिलेका समस्याग्रस्त भनिएका भागेका सहकारीको उस्तै उस्तै खालको प्रवृत्ति र प्रकृति छ।
त्यो उदाहरण भन्दैछु, उदाहरण मात्रै, यो सबै ठाउँमा यही छ प्राय।
हो, प्राय सबै त्यही नै छ।
लोन दिने, लोन लिने, स्वीकृति गर्ने, अडिट रिपोर्ट बनाउनलाई चाहिँ नियुक्ति गर्ने समेत अथोरिटी उहाँलाई कोही हुन्छ यस्तो भएपछि डाडु पनि हातमा। त्यसैले मैले सोनियमको विरोध गर्दैछु। उहाँहरू सोनियममा यति धेरै जोड दिनुभएको छ, यो सहकारी संरक्षण अभियान के सहकारी महासङ्घ संरक्षण अभियान के के पनि चलाउनु भएको छ उहाँहरूले। यो संस्था यहाँ कतिवटा संस्था छन्, मैले टिपेर ल्याएको थिएँ, अहिले सम्झिन सक्दिनँ। सहकारी महासङ्घ, नेपस्कुन, के के छ, सहकारी ब्याङ्क, यिनीहरूले चाहिँ सहकारी पीडक महासङ्घ हामीले दिएको टाइटल
राष्ट्रिय सहकारी महासङ्घ, सहकारी ब्याङ्क। ए, तपाईँले त उल्टो नाम दिनुभयो, सहकारी पीडक महासङ्घ।
सहकारी पीडक महासङ्घ। किन भन्नुहुन्छ भने
अनि फेरि तपाईँहरूसँगै पर्चा बोकेर चाहिँ माइती घर मण्डला देखिरहेको थिएँ, तिनै सहकारी सञ्चालकहरू त अनि।
हामी सहकारी पीडित महासङ्घ पनि खोल्दैछ, सडकले खोल्या छ, सहकारी पीडित महासङ्घ भयो त्यो।
ए
यो सहकारी संरक्षण महासङ्घ भनेको चाहिँ सहकारी पीडित महासङ्घ,
ए तपाईँले झनै पीडित दिने महासङ्घ।
झन् पीडित, किनभने उहाँ त सोनियम गर्ने, डाडु पनि अझै आफ्नो हातमा लिने, सहकारीलाई अझै फट्याइ गर्ने, सहकारीलाई अझै बचाउने केसमा चाहिँ उहाँहरू लाग्नु भएको छ।
र मेरो क्वेसन चाहिँ
फेरि राम्रा राम्रा सहकारीहरू छन् नि गाउँतिर चलिरहेका, हो, तिनीहरूलाई फेरि अलि असहज होला नि त फेरि।
त्यसलाई मैले छैन, त्यसलाई मैले छुँदै छैन। म आज फोकस चाहिँ यो 15वटा शाखामा मात्रै छु।
यिनै 15वटा।
हजुर, म अन्तमा जाँदै जान्छु,
तर प्रदेशमा पनि छन् त समस्याहरू। अहिले उहाँ टोलराज उपाध्यायज्यूले भन्नुभयो बागमती प्रदेशमा छ, गण्डकी प्रदेशमा अर्बौँ उठाएका छन्, उता के अरे चाहिँ मधेस प्रदेशमा अर्बौँ उठाएका छन्, कोशी प्रदेशमा उठाएका छन्।
त्यसमा पनि म आउँछु है। छ, तर यो चाहिँ धेरै जसो ऋण तथा बचत सहकारी चाहिँ सहरमा धेरै जसो क्यापिटल सिटीमा चाहिँ धेरै समस्या छ।
पैसा भएको मान्छे तपाईँ जस्तो यहीँ हुनुहुन्छ अनि कहाँ जाओस् त?
अन्तभन्दा है। अब यहाँ चाहिँ पोलिटिकल इन्फ्लुएन्समा अनेक इन्फ्लुएन्समा पैसा त जाडो थाप्या हो, सबै आयो पैसा। संरक्षण फेरि पार्टीले नै गरेको जस्तो संरक्षण, यो खुला पुस्तक छ, सबै आएछ, सडकमै आएछ, मेरो कुरा होइन, मास मिडियामा आएकै कुरा हो होइन,
अहिले बजारमा के भन्छन्, सहकारीको पैसा भनेको नेताको पैसा, कर्मचारीको पैसा, न्यायाधीशको पैसा, वकिलको पैसा, अहिले त्यसो भन्छन्।
नेताको पैसा। हजुर, अब मैले भन्नै पऱ्यो, मैले
अनि प्रहरी र आर्मीको पैसा भन्छन् मान्छेले। अनि लु भन्नुहोस् त,
भन्नुहुन्छ कि हुन्न, यहाँ चाहिँ सिडिओ साहबको पैसा छ, न्यायाधीशको पैसा छ, रुक्मान कटुवालको पैसा छ होइन भने नि मैले भन्नुहोस् खोज्या।
पैसा राख्न पाइन्छ, यदि त्यो पैसा ट्याक्स दिएको छ भने राख्न पाइन्छ फेरि।
त्यस्तालाई पनि उहाँले पदको दुरुपयोग गरेर, मेरो कन्क्लुजन चाहिँ त्यता आउँदैछु म, पदको दुरुपयोग गरेर इन्फ्लुएन्समा पारेर पैसा त सबै कलेक्ट गर्नुभयो। कुनै ब्याज दिने लोभले, कुनै सुनका सिक्का दिने लोभले, कुनै पोलिटिकल इन्फ्लुएन्सले, what ever however पैसा भयो।
यी 10-15 जना, 10-15वटा 20-25वटा बेइमानी गरे, अब के गर्नुपर्छ तपाईँको विचारमा?
हजुर, त्यसकारण यस्तो हुँदासम्म म त्यो नि आउँछु, यस्तो हुँदासम्म यो राइट टाइममा राइट तरिकाले स्ट्रङली मोनिटरिङ हुएभर, त्यो निकायको हो म जान्न, त्यसमा उहाँहरू सबैलाई थाहा होला, कानुन व्यक्तिलाई थाहा होला, उहाँलाई थाहा होला।
तपाईँको सुझाव, तपाईँको अपेक्षा के हो? ल भन्नुहोस् त।
ती निकायहरूले राइट टाइममा राइट तरिकाले स्ट्रङली नैतिकतापूर्वक चाहिँ यो मोनिटरिङ गरिदिएको भए आज यत्र लाखौँ मान्छे चाहिँ सडकमा यसरी रोएर हिँड्न पर्दैन थियो। हाम्रो केसमा भन्नुहुन्छ भने 16जना मान्छे चाहिँ आफ्नो पैसा नपाएर सहकारीले पैसा नदिएर मृत्युवरण गरे। त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? सरकारले नागरिकलाई मार्न दिने? घर घरमा डिभोर्स छ, घर घरमा झगडा छ, नागरिकको संरक्षण गर्ने दायित्व बिग्रिया छ।
परिवार बिग्रिएको छ, समाज बिग्रेको छ। हो।
बच्चा बोर्डिङबाट झिकेर सरकारीमा राखेर डिप्रेसनमा गएको छ बच्चा। मान्छे आत्महत्या गर्नु त डिप्रेसनमा गएको पनि हाम्रै सरकारले पनि 600-700जना मान्छे डिप्रेसनमा गइसके। अनि यो चाहिँ सरकारले नागरिकलाई बचाउनु पर्दैन पहिला? मेरो क्वेसन, कसलाई शासन गर्ने सरकारले? पहिला त नागरिक बचाएर न नागरिकमाथि शासन गर्ने होला नि।
यही व्यथितिको मौकामा यिनीहरू के पात्रले खेले, अब के गर्नु पर्ला? तपाईँ यस्तो बुझेको मान्छेले भयो सुझाव दिनुहोस् त।
हो, अब मेरो सुझाव चाहिँ पहिला सरकारले यो समाधान, यो समस्या के हो, यसको कन्सिक्वेन्स के हो, मसँग यहाँ टाइम भएन, थुप्रै छ होइन, थुप्रै छ।
थोरै बुँदागत रूपमा तपाईँले भन्न सक्नुहुन्छ।
खैर म त्यसमा अहिले जान्न, मेरो अरू धेरै इम्पोर्टेन्ट कुराहरू गर्नु छ।
ल भन्नुहोस् त।
यो त किनभने समाजमा छताछुल्ल भएको कुरा हो, मैले रिपिट गर्न आवश्यक पनि छैन, ठानिनँ।
हो,
समाधानमा चाहिँ मेरो तिनवटा कुरा छ,
ल भन्नुहोस् त।
पढेरै भन्दा अलिक छिटो सही है, बुँदागत, किनभने यो हजुर एक्सप्लेन गर्दा अलिक धेरै बेला।
बुँदागत रूपमा भन्नुहोस्, पीडितले न्याय कहाँनिर पाउँछन्? जहाँ होइन टोला सरहरूलाई पनि सुझाव होस्।
हजुर, सरकारले राहत कोष खोली राज्य कोषबाट बचतकर्ताको हालसम्मको सामा ब्याजसहितको रकम फिर्ता दिने दिलाउने काम गर्नु पर्यो।
सरकारकै कोषबाट, राज्य कोषबाट।
राज्य कोषबाट हो, राज्य कोषबाट राहत कोषमा चाहिँ राखिदिनु पर्यो।
अनि
त्यो राहत कोषबाट नागरिकलाई बचाउने काम पहिला गर्नु पर्यो,
अनि दोस्रो
किनभने मरिसकेपछि के काम है।
खैर व्याख्या भन्दा नि तपाईँले मलाई बुँदागत रूपमा भन्न सक्नुहुन्छ।
नम्बर 2, अब यसैमा चाहिँ के गर्नु पर्यो भन्दा सरकारसँग पीडित बचतकर्ताले पीडित राहत कोष खडा गर्न सापट्टि मागेको हो, हामीले सित्तीमा मागे होइन, सापट्टि मागेको हो, त्यो कुरा विचार गर्नु पर्यो। किनभने हाम्रो आर्जु देवाज्यूले पनि मैले सुने उहाँको इन्टरभ्यू हो, अर्थ मन्त्रालयले दिन सक्दैन, सरकारले दिन सक्दैन, सहकारीका सञ्चालक जिम्मेवारी हुनुपर्छ, ब्ला ब्ला भन्नुभयो उहाँले।
उहाँले भन्नुभएको छ। हो,
त्यो कुरामा म चाहिँ हिट गर्न चाहन्छु है।
संसदको कृषि सभापति, कृषि विभाग समितिको सभापतिले बोल्नु भएको छ।
हजुर, अब त्यो टाइटल साइटल हजुरले जोड्न म जान्दिनँ है, तर म त्यसमा हिट गर्न के खोज्दैछु भने हामीले भिख मागेको होइन, पीडितले भिख मागे होइन, सरकारसँग पीडित बचतकर्ताले पीडित राहत कोष खडा गर्न सापट्टि मागेको हो।
हो।
सरकारका ठग अपराधीहरूलाई उन्मुक्ति दिएर सरकारी ढुकुटी रित्याउन होइन, ठगी र सङ्गठित अपराध गरेर पीडितकै सहकारीमा जम्मा गरेको रकम अपचलन गरी जोडेको चल अचल सम्पत्ति, चल अचल सम्पत्ति र सम्पत्ति शुद्धिकरण गरेको बिगो, जस्तो हाम्रो केसमा अहिले म त्यसमा आउँछु है एकछिनपछि, बिगो।
चल अचल सबै सम्पत्ति के गर्नु पर्यो?
सम्पत्ति शुद्धिकरण गरेको बिगो जसमा स्रोत खुलेको छैन समेतबाट सरकारले शोध भर्ना गरोस्।
पीडितलाई दियोस्।
पीडितलाई पहिला किन मरिसकेपछि दिएर काम लागेन, हामी सबै रिटायरको पैसा छ त्यहाँ, 90 वर्ष मान्छेको पैसा छ, 80 वर्षका मान्छे कहिले कुर्ने, मर्दै मर्ने।
यसै बुझ्नु न, त्यो सहकारी ठगहरूको चाहिँ सम्पत्ति राज्यले लिएर हिसाब किताब गरेर तपाईँहरूको क्षतिपूर्ति दियोस्, होइन?
हजुर, राज्य निजहरूका सम्पत्ति चल अचल सम्पत्ति राष्ट्रियकरण गरोस्। जस्तो नेपाल सरकार नेपालले नेपाल ट्रस्टमा गरेन, राजाको सम्पत्ति सबै त नेपाल ट्रस्टले गर्यो, यो किन गर्न सक्दैन?
हो, मैले बुझेँ।
सरकारले चाह्यो भने इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति छैन सरकारको।
सहकारी ठगहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण होस् र हिसाब किताब गरेर तपाईँलाई पनि दियोस् सरकारले।
होस्, हामीलाई दियोस् सरकार।
हो, म ठ्याक्कै बुझेँ।
होइन, अझ मेरो अर्को पोइन्ट छ, त्यसबाट चाहिँ उसलाई नोक्सान पनि छैन।
ल भन्नु त,
जस्तो हाम्रो केसमा होइन, सिभिल मल, एक मिनट है, सिभिल मल, सिटिसी मल देख्नु भएको छ, त्यत्रो त्यहाँका ठुल्ठुला बिल्डिङ सबैले देख्नुभयो होला हिँड्दाखेरि, त्यो सम्पत्ति राष्ट्रियकरण गर्यो र सल्टी वर्ल्डको
त्यो उसको टाउको दुखाइको विषय हो। त्यो त इच्छाराज तामाङले प्रश्नै भनेका छन् नि, 16 खर्ब पैसा मसँग छ, मैले तिर्नुपर्ने 7 खर्ब अर्ब हो, 16 अर्ब रुपियाँ मसँग छ, 7 अर्ब तिर्न पर्ने हो, म तिर्छु भनिरहेको छन् नि त।
अझ 22 अरब हजुर भन्नुभएको छ त उहाँसँग त सहकारीलाई त रित्तो पारिसक्नुभयो, सहकारीबाट पैसा लगाएर खोलेका सबै ब्याङ्क देखाउन खोजिरहनु भएको छ, ब्याङ्कबाट लिलामी गराउन खोजिरहनु भएको छ, अनि जिरो बनाइदिएर कहाँबाट पैसा दिने नि? यो सम्पत्ति शुद्धिकरणको पैसा आएन भने त हामी जिरोमा पुग्छौँ, केही पनि पाउँदैनौँ।
भनेपछि तपाईँको यो सुझाव छ।
हजुर, अब दोस्रो कुरा, सरकारलाई नि छ नोक्सान छैन भनेको त्यो सिभिल मल, सिटिसी मल र सेल्फी मलको बिल्डिङ मात्रै उसले राष्ट्रियकरण गर्यो भने सरकारलाई नि फाइदा भयो, हामीले पनि पैसा पायौँ।
होइन, म तपाईँ बुँदागत रूपमा भन्दा मसँग समय कम छ। हो,
अब अर्को कुरा, नियमले मिल्दैन भने प्रधानमन्त्रीको ठाडो आदेश लिएर हुन्छ कि नियम कानुन चेन्ज गरेर हुन्छ कि what ever, त्यो त।
एउटा प्रक्रियामा दियोस्।
अब एउटा उदाहरण, भारतका गृह र सहकारी मन्त्रालय समेत सम्हालेका मन्त्री अमित शाहले प्रधानमन्त्रीको स्वीकृति लिँदै सर्वोच्च अदालतबाट आदेश गराएर सहारा ग्रुपमा वर्षौँदेखि फसेको जनताको बचत रकम फर्काउन सफल हुनुभएको छ। उदाहरण, नेपालले चाहिँ किन सक्दैन, जहाँ इच्छा त्यहाँ उपाय। नम्बर 2 है, मेरो यो एक नम्बरको यो यति भयो। नम्बर 2, ठगी तथा सङ्गठित अपराध गरी मनी लाउन्ड्रिङ गरेका अन्य स्रोत देखाउन नसकेका सहकारी सञ्चालकबाट बिगो र बिगो उप ठहर हुने जरिवाना समेतबाट सहकारीका बचतकर्ताहरूको हालसम्मको साना ब्याजसहित रकम फिर्ता दिलाई बाँकी बिगो रह्यो भने राजस्वमा जाने व्यवस्था सम्बन्धी निकायले गर्ने गराउने।
यतिले तपाईँको यति भन्ले पुग्छ, धेरै विषय एक तपाईँले एकदम बुँदागत रूपमा ल भन्नुहोस् त।
नम्बर लास्ट 3 number, मनी लन्ड्रिङ केस एउटा मात्रै छ। मनी लन्ड्रिङ केस ठहर भएकालाई कडा से कडा दण्ड सजाय गर्ने गराउने काम पनि गर्नु पर्यो, ताकि रिपिट नहोस् यो कुरा।
ठग छ भने त दण्ड जरिवाना भइहाल्छ। म तपाईँसँग आउँछु भट्टराईज्यू, अब कानुन रूपमा कसरी सुल्झाउन सकिन्छ यो विषय, यो सहकारीको जुन समस्या आयो नि, तपाईँको सुझाव के छ?
हजुर।
अब यसमा यो सहकारी ऐन 2074 ले ल्याएको एउटा महत्त्वपूर्ण टुल्स चाहिँ अप्लाई गर्नु पर्यो। त्यो टोलराज सरलाई थाहा होला। ऋण असुली न्यायाधिकरण भन्ने कानुनी हिसाबले यसमा आएका समस्याहरू जेनरल प्रोसिड्योर लगाएर भएन।
संस्था छ,
भनेको जिल्ला अदालतबाट प्रोसिड्योर अगाडि बढायो भने के हुन्छ? 10 वर्षसम्म त मान्छेले न्याय नपाएको घटनाहरू हामीले सुनेका छौँ नि त।
छौँ।
फास्ट ट्र्याकबाट जानु पर्यो। ऐनमा आएको छ त व्यवस्था, मलाई थाहा छैन यो तपाईँ होइन, ऋण असुली न्यायाधिकरण भन्ने कानुनी व्यवस्था छ, सरको किताबमै छ, त्यहाँ अगाडि ल्याउनु भएको छ।
ओरिएन्टल सहकारीको अझै पनि समस्या छ।
यो चाहिँ तपाईँको किन हामी अप्लाई गर्दैनौँ त?
टोला सरले भन्नुहुन्छ
74 सालमा आएको चिज अहिले कति भयो?
आज 80 हो, 8-6 वर्ष भयो।
8 वर्ष के अरे 6 वर्ष भएन। प्रब्लम के हो? लोन दिनेमा केही हदसम्म छ, तर असुलीमा हो नि समस्या त। अहिले आम सहकारीहरूलाई हामीले खत्तम छन् भन्ने भाष्य दिएका छौँ, खत्तम छैन है फेरि छैन।
सबै खत्तम छैन।
कल्पना गर्नुहोस् न, 30वटा ब्याङ्कले उत्पात मचाउँछ बेला बेला। यहाँ त कति भन्नुहोस् अरे अघि नम्बर 33,300 भन्दा बढी छ, नम्बर पनि याद गर्नुपर्छ यहाँ।
31,373।
त्यत्र सहकारीहरू स्वनियममा चलेका छन् त, हामीले यसलाई नजरअन्दाज गर्न पनि मिल्दैन।
अहिले समस्याग्रस्त भनेको 15-20 वटा
अब समस्या यहाँ छ सर, नाङ्लो पसल गर्ने दिदीबहिनीहरू, तपाईँले अघि मजेत्रो भन्नुभयो मिरा म्यामले, त्यहाँ बाहिर हामीले कुरा गऱ्यौँ।
हो,
सहकारी भनेको मजेत्रोवाला र टोपीवालाको संस्था हो, तपाईँको बाल पाल्नेहरूको ब्याङ्क हो, क्लाइन्टै फरक छ त,
सदस्य नै फरक छ, सदस्यको प्रकृति र स्वभाव प्रवृत्ति नै फरक छ।
सदस्य नै फरक छ, अनि टार्गेट पनि फरक छ। किनभने सहकारी स्वनिर्ममा चलाउनु दिएको भने के त दूर दराजसम्म त्यसको चाहिँ मिसन जान्छ भन्ने हो नि।
पुगोस्।
गएको पनि छ।
ओलाङचुङ जिल्लासम्म पुगोस्।
तपाईँ मेरो गाउँ भनेको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 6 मामाङ्खे, साबिक मामाङ्खे गाविस, ताप्लेजुङ जिल्ला, श्रीजङ्गा गाउँपालिका वडा नम्बर 6 मामाङ्खे भन्ने, त्यहाँ जानुहोस् त अहिलेसम्म बाटो भर्खर पुगेको छ।
कुन जिल्ला? ताप्लेजुङ हो।
तपाईँ हामी बाटो सासो पुग्यो भनेर कराएको छौँ नि, तर त्यहाँ बाटो अहिले पनि राम्रोसँग पुगेको छैन। त्यो ठाउँमा 3टा सहकारी पुगेको छ।
त्यो ठाउँमा जहाँ बैङ्क पुगेको छैन, बैंकको शाखा छैन त्यहाँ,
त्यो ठाउँमा जहाँ ब्याङ्क पुग्दै पुग्दैन, ब्याङ्क कसरी पुग्छ त? ब्याङ्क त क्लाइन्टमा तपाईँ प्रोफिट ओरिएन्टेड हुन्छ, तर सहकारी यो हो नि सहकारीको रियल कन्सेप्ट।
तर सहकारी पुगेको छ।
अब हामी तपाईँले 30,000 भन्दा बढी सहकारीहरूलाई हामीले चाहिँ कहाँ कहाँ के के काम गर्यो भनेर हाम्रो रिसर्चै छैन। अब टोलराज सरलाई म हामीले रिक्वेस्ट गर्न चाहन्छु, सहकारीका राम्रा कुरा पनि लिएर आउनु पर्यो। तब हामीले चाहिँ 100-150 अस्ति समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका माननीय होइन काशीराज दाहाल अध्यक्षज्यूले चाहिँ 500 जति सहकारी छ भन्नुभयो।
हो।
नम्बर घटाउनुहोस् त, त्यो कति हो? 1% भन्दा पनि कम हुन्छ होला त्यो, कि कति हुन्छ त्यसको सङ्ख्या? तपाईँ कल्पना गर्नुहोस् न। त्यसमा ती बिग्रेका सहकारीहरू कस्ता चाहिँ बिग्रे त भन्दाखेरि जसको राजनीतिक रूपमा एकदमै बढी प्रभाव छ, राजनीतिक हर्ताकर्तै भनिदिउँ न, के प्रभाव भन्नु,
जहाँ सिंहदरबारसँग सिधै उनीहरूको पहुँच कनेक्सन छ, अरू होइन।
सिधै सम्पर्क छ, एक्सेस छ, ती सहकारीहरू बिग्रेका हुन्। त्यो सहकारी किन बिग्रियो भन्दाखेरि तपाईँको नियमन गर्ने निकायलाई पनि क्रस गर्न सक्छ। भोलि गएर त्यहाँ उसको जागिर खाइदिन सक्छ। कहाँ त्यति चान्चुने कुरा छ नेपालमा?
उसले पहुँचवालाहरूलाई अठ्याएर राख्न सक्छ, अठ्याएर राख्न सक्छ चाह्यो भने।
तपाईँले अब ह्याप्पी वेट आएपछि, एउटा तपाईँको भुरेबारे आएपछि सहकारी विभागले कसरी थेक्न सक्छ?
अनि
नेपालको कल्चरमा हेर्नु पऱ्यो नि हामीले, यसलाई हामीले कन्सेप्चुअली आइडियलिस्टिक तरिकाले त हेर्न मिलेन नि त। अब यहाँ टोल्दा सरलाई त्यो भन्दाखेरि उहाँ त अब भनौँ न सरकारको मिसन भएकोले भन्न गाह्रो हुन्छ। मैले भनिदिएँ हामीलाई त केही डर छैन।
हो,
भनेपछि एउटा नाङ्लो पसलेले सहकारी स्वनियममा चलाउन सकेको छ, पैसा खाएर भोलिपल्ट जान्छ र त्यसको चाहिँ जे गर्नुपर्ने त्यो गरेर लिएर आउँछ सदस्यहरू। तर यहाँ बिग्रेको कहाँ छ? जो ठुलो व्यापारी हुँ भन्छ, जो ब्याङ्क पनि चलाएको छ हिजो, कहाँ ठग्न पाइन्छ उसलाई थाहा पनि छ फेरि। अनि भोलि तपाईँको
रातिको कुन चाहिँ कानमा लुप्छ त्यो पनि उसलाई पत्तो छ, ढुकुटी खेलाएको छ।
ढुकुटीमा पैसा हालेका छन्, हेर्नुहोस् ढुकुटी खेलेका छन्, हेर्नुहोस् है सहकारी डुब्नेले के के काम गरेका छन् मैले प्रश्न भनिदिन्छु। ढुकुटी खेल्ने सहकारी बिग्रिएको छ,
भकारी खेल्नु पर्ने सहकारी ढुकुटी खेलेर चाहिँ यहाँ पैसा बदनाम गरेको छ,
ढुकुटी खेल्नेले बिगारेको छ, सेयरमा तपाईँको सेयरमा पैसा जसले चाहिँ हालिदिएको छ त्यो बिग्रिएको छ, अनि तपाईँ डाँडा गाँडा किन्ने सहकारी डुबेका हुन्।
डाँडाकाँडा सबै किनेको छ।
अनि तपाईँ सहकारीको पैसा चाहिँ रियल इस्टेटमा फसेपछि सरकारले अनि रियल इस्टेट कारोबार गर्न पाउँदैन।
अब सरकारले के गर्नु पर्यो? अन्तिममा छु म,
अब असुलीको पाटोमा सरकारले अत्यन्तै,
असुलीको पाटोमा होइन, राम्रा सहकारीलाई जोगाएर नराम्रा सहकारीलाई पाता कसेर पीडितलाई राहत दिनु पर्यो।
त्यो पनि सिम्पल फर्मुला छ, विभागले असुलीको पार्टमा आफूले अनुसन्धान गरेर मुद्दा दायर गर्ने अधिकार लिनुपर्छ, विभाग आफैले लिनुपर्छ।
ल भन्नुहोस् एक लाइनमा।
तपाईँले जसरी वैदेशिक रोजगार विभाग छ नि, इन्भेस्टिगेसन गरेर मुद्दा दायर गर्ने अधिकार लिएपछि बल्ल बलियो हुन्छ क्या।
सहकारी विभागले आफैले मुद्दा दायर गर्न सक्ने राख्नुपर्छ, कानुन संशोधन गर्नुपर्छ।
नत्र अहिले त उहाँले के भन्ने मात्रै हो, उपदेश दिने हो पण्डितको जस्तो। पण्डितले के भन्छ, ल त्यो सुमन्त्र भनिदिन्छ नि, उहाँहरू एक्सनमा जानै सक्नुहुन्न।
अधिकार कम छ।
अब तपाईँले त्यसको लागि सरकारी वकिल गर्नुपर्छ। सरकारी वकिलमा फेरि के हुन्छ, महाधिवक्ता सरकारको मान्छे हुन्छ त्यहाँ, सरकार भनेको के हो, पार्टी हुन्छ। अनि उसले प्रमाणै पुगेन भनिदिएपछि के हुन्छ, कानुन सल्लाहकार प्रमाण पुगेन भनिदिएपछि के हुन्छ, विभागले के गर्न सक्छ, विभागले केही पनि गर्न सक्छ।
महाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार भन्दा फरक पर्दैन हो, थन्केर बस्छ।
त्यसैले कानुनी हिसाबले पनि एक ठाउँ दुई ठाउँ लुपहोल्सहरू छ। जस्तो के छ भने विभाग आफैले अनुसन्धान गर्ने, वैदेशिक रोजगार विभाग हामीले हेरौँ न ठ्याक्कै, उसैले तपाईँको मुद्दा फाइल गर्छ, इन्भेस्टिगेसन गर्छ है, अनि त्यसपछि के गर्छ, विशेष सरकारी वकिल कार्यालय मार्फत उसले चाहिँ केस ल्याएर चाहिँ हाल्नु पर्यो।
हो, अनि
त्यो कहाँ हाल्नु पर्यो, तपाईँको ऋण असुली न्यायाधिकरण भन्ने छ नि त, होइन सर,
हो,
छ।
त्यसमा ल्याएर चाहिँ मुद्दा दायर गर्ने अधिकारहरू मिलाउनु पर्यो नि त।
यति सहकारी विभागले अधिकार प्राप्त गर्यो भने धेरै समस्या हल हुन्छ।
किन समाधान नहुनु के?
अन्तिममा म्याम तपाईँ के भन्नुहुन्छ एक लाइनमा?
हजुर, यो समस्याग्रस्त घोषणा गरेको 6 महिनापछि बल्ल बल्ल 2 वर्षमा समस्याग्रस्त घोषणा गरिदियो सिभिल सहकारीलाई।
एक लाइनमा है, समय सकिया छ।
त्यसको 4 महिनापछि बल्ल बल्ल व्यवस्थापन 3 सदस्यीय व्यवस्थापन समिति गठन गर्यो।
म निष्कर्षमा छु, तपाईँको सुझाव, तपाईँले पनि न्याय पाउने सुझाव तपाईँसँग के छ भन्न खोजेको
त्यसपछि अहिलेसम्म हो। अब यति छिटो चाहिँ यो समितिले चाहिँ फङ्सनमा गइदिए हुन्थ्यो।
गरेर
दोस्रो कुरा मैले अलिकति अलर्ट गराउन खोजेको, यो सहकारीको समस्याहरू इन्टरनेसनलाइज भइसकेको छ।
अन्तर्राष्ट्रियकरण गरिसक्नु भएको तपाईँले, त्यहाँ लगेर तपाईँले छैन मसँग समय, एक लाइनमा भन्न सक्नुहुन्छ।
अलिकति टाइम छ कि छैन? हजुर, यो चाहिँ
तपाईँहरू अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगिसक्नु भएको छ होइन, सम्बन्धित संस्थामा?
भइसकेको छ। यो एफए के यो समय भएन, एफएटिएफले चाहिँ यहाँ अलिकति भन्छु है म त, एन्टी मनी लन्ड्रिङको हेड अफिस पेरिसमा छ, सिडनीमा चाहिँ Asia Pacific regional office APG छ। सिडनीबाट आएको एपिजीको एफएटिएफले फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ आएर नेपालमा चाहिँ यहाँ गर्दाखेरि एउटा म्युचुअल रिपोर्ट, इभ्यालुएसन रिपोर्ट प्रस्तुत गरेको छ। त्यो रिपोर्टमा चाहिँ दुई थरी सरकारको पाटो र एफएटिएफको चाहिँ टास्क फोर्स बसेर नेपाललाई ग्रे लिस्टमा राखिसकेको छ। सहकारीको समस्याको लागि राख्न खोजेको थियो। हाम्रो चाहिँ सरकार घुँडा टेकेर हामी सुधार गर्छौँ भनेको हुनाले त्यो कुरा राखेको छैन।
ठ्याक्कै म अन्तिममा छु। अन्तर्राष्ट्रियकरण भइसकेको छ, अब के गर्नुपर्छ सहकारी विभागले?
एक वर्ष टाइम दिएको छ, एक वर्षमा ग्रे लिस्टमा लाई चाहिँ करेक्सन गर्न गएन भने नेपाल ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गयो भने संसारभरिको बोर्ड भन्नुहुन्छ नेपालको तीन खम्बे नीतिमा एक खम्बा भाँचियो, सुधार गर्नु पर्यो।
त्यसो के होला? मैले बुझेँ तपाईँको हो, छिटो भन्दा भएको थियो, म तपाईँको कुरा बुझेँ। अन्तिममा टोला सर, अब निष्कर्ष तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, अब केही विषयवस्तुहरू आइसकेका छन्।
हो
हामीले स्वनियमनका कुरा, सहकारीको मर्म स्वनियमन हो।
हो, त्यो यो त कानुनमै छ,
स्वनियमनले काम गर्न सकेन, नियन्त्रणका औजार चाहिन्छ भन्ने हो भने यो कानुनमा नियन्त्रणका औजार राख्नु पर्यो।
अधिकार थप्नु पर्यो।
त्यो वकिल साहबले भन्नुभएको छ, उहाँ पीडित सदस्य हुनुभयो, उहाँले भन्नुभएको छ। कर्मचारीले नियामक निकायले गर्ने भनेको कानुन हेरेर गर्ने, यसमा नभएको कुरोले गर्नु मिल्दैन।
हो,
कानुनमा कहाँ कहाँ इन्टरभेन गर्ने हो, उहाँहरू जस्तै विद्युत वर्ग ल्याउने, यो ठाउँमा इन्टरभेन गर्न सकियो भने यो क्षेत्र सुधारिन्छ भन्न सक्नु पर्यो।
सुझाव दिने हो। हो
एउटा पाटो त्यो हो। दोस्रो विषय, प्रदेशको नियमन क्षेत्राधिकार अहिले सम्पत्ति शुद्धिकरणको कुरो पनि उहाँले गर्नुभयो। सम्पत्ति शुद्धिकरण निवारणको सन्दर्भमा पनि संवेदनशील विषय, सहकारी क्षेत्र पोइन्ट आउट गरेको क्षेत्र हो।
हो,
सम्पत्ति शुद्धिकरणका सन्दर्भमा पनि, निर्माणका सन्दर्भमा पनि त्यो विषय पनि ख्याल गर्नु पर्यो। अर्को ऐनमा भएका केही प्रावधानहरू, जस्तो असुली न्यायाधिकरण भन्नुभएको छ एक, दोस्रो चाहिँ बचत तथा कर्जा सुरक्षण कोष छ, कर्जा सूचना केन्द्र छ, स्थिरीकरण कोष छ। यिनका ती प्रावधानहरू, यिनका प्रावधान सबै विषय एकैचोटि लागू त हुँदैनन्। अहिले कर्जा बचत तथा कर्जा सुरक्षण कोष खडा गर्नुपर्छ र साना बचतकर्तालाई संरक्षण गर्नुपर्छ। निश्चित रकमसम्मको संरक्षण हुने हिसाब किताबले त्यो चाहिँ लेखापढाइ भएर अर्थ मन्त्रालय पुगेको छ एक, त्यो एउटा समाधानको पाटो हो।
अर्को
दोस्रो एसटिआई, सेकेन्ड टायर इन्स्टिट्युसन भनेर हामीले विगत लामो समयदेखि छलफल गरिरहेछौँ, तर कार्यान्वयनमा आइसकेका छैन। अब सेकेन्ड टायर इन्स्टिट्युसन यो सहकारी सदस्य केन्द्रित हो, समुदाय केन्द्रित हो, स्वनियमनमा चल्ने हो पनि भन्ने। अब राज्यले कन्ट्रोल गर्ने भनेको राज्यले त नियन्त्रण गर्ने हो, भोलि त स्वायत्तता घट्छ। यो सहकारी क्षेत्रको स्वायत्तता कुन लेभलमा घटाउने? स्वायत्तता पनि राख्ने हो भने एसटिआईको स्वायत्तताको मर्म नमर्ने गरी, सहकारीको मर्म नमर्ने गरी एसटिआई कस्तो चाहिने हो त? त्यो विषय कानुन कस्तो चाहिने हो, त्यो कुरो ल्याउनु पर्यो।
कानुन बनाउनु पर्यो, चाहियो। हो,
त्यो कुरो आएर त्यो मार्फत इन्टरभेन गर्ने हो र त्यो भित्रका विषय पालना गरे गरेन नियामकलाई त्यो सोध्ने हो। अर्को पाटो, तेस्रो कुरो के हो भन्नुहोला भने नियमनकारी निकाय छरिए 761 ठाउँ भए।
अन्तिममा
सहकारी विभागले अन्तर प्रादेशिक कार्यक्षेत्र भएका सहकारी संस्थालाई मात्र हेर्ने अधिकार छ सहकारी विभागलाई। इच्छाराज तामाङको उहाँले बागमती प्रदेशको नियमन क्षेत्र अधिकारको संस्था हो, कुनै स्थानीय तहको छ।
कुनै स्थानीय तहमा छ। हो,
त्यसकारण प्रत्येक सहकारी संस्थाको बुझाइ, सहकारीप्रतिको बुझाइ र क्षमता विकास गर्नु पर्यो। नियमन गर्ने 761 हो।
सहकारी विभागलाई मात्रै धारा हात लगाएर बस्नु हुँदैन, सबैतिर पुग्नु पर्यो।
सहकारी विभाग मात्र एक्लै नियमन यसरी गर्ने हो भनेर सबै गुनासो यहाँ सहकारी विभागमा आएर त सबै विषय हो।
त्यो प्रदेशलाई कहिले हो प्रदेशमा गएको अधिकार?
राज्यको 2074 सालदेखि संविधान आइसकेपछि,
74 साल होइन? त्योभन्दा अगाडि नै समस्या छ सहकारी। के
हामी सङ्घीयतामा आइसकेपछि
त्यो पनि अधिकार पनि तल गएको छ, केन्द्रीकृत विकेन्द्रीकरण भएको छ, विकेन्द्रीकरण भएको छ, उता पनि हेर्न मिल्छ।
74 अगाडि नै समस्या छ सर।
खैर अन्तिममा
अन्तिममा के हो भन्नुहोला भने फर्कने सदस्यमै हो। सदस्य जागरुक र सदस्यले निगरानी गर्न सक्नु पर्यो। नियामकले कानुन बलियो बनाउनु पर्छ भने कानुन बलियो बनाइदिन पर्यो, नियामकले पालना गर्ने हो र नियामकको क्षमता विकास गर्न पर्यो। तपाईँले अघि भने जस्तै सहकारीको क्षेत्रगत तथ्याङ्क चाहिन्छ।
हो,
सहकारीको क्षेत्रगत तथ्याङ्क ब्ल्याक एन्ड व्हाइटमा हामीले भन्न सक्नु पर्यो, यति हो सहकारी, यति कारोबार गर्छ, त्यस आधारमा भन्न सकिन्छ।
एउटा मेरो पोइन्ट छ है,
अर्को विषय के हो भने अघि भन्नुभएको थियो सहकारी बचत ऋणको कारोबार गर्ने सहकारी संस्थाको समस्या अहिले खास गरी र हामी सबै 31,000 एउटै डालोमा रहेर विश्लेषण गर्दाखेरि अन्याय हुन्छ। र सहकारीका राम्रा उदाहरण, राम्रा काम गरेका
त्यो चाहिँ हो,
लाई पनि प्रचार प्रसार गर्न सक्नु पर्यो।
गाउँठाउँमा महिलाहरू सङ्गठित गरेका तरकारीका दुधका सहकारी संस्थाहरूलाई प्रमोट गरेरै जाने हो।
त्यसलाई प्रमोट गर्नुपर्छ, म पनि मान्छु त्यसलाई।
हो,
यो पाटोबाटै अगाडि जाने हो भने निचोडमा पुगिन्छ।
ठ्याक्कै समय सकियो,
मेरो एउटा कुरा छ, जहाज चलाउन पाइलटले जहाज चलाउँछ हो, त्यहाँ चाहिँ प्यासेन्जरले यसको चाहिँ पार्ट पूर्जा राम्रो छ कि छैन, के छ, म एक्सिडेन्टमा पर्छु कि भनेर प्लेन चढाए हुन्छ र?
ठ्याक्कै समय सकियो। तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीले विशेष गरी अहिले देखिएको सहकारीको समस्या र चर्चित पात्रहरू जोडिसके पछाडि अब सहकारीको समस्या अत्यन्तै जटिलतातर्फ उन्मुक्त हुँदै छैन भन्ने चिन्ता आम मानिसमा परेपछि आज हामीले सुल्झाउने उपाय, समस्या र सुल्झन उपायमा छलफल गर्यौं। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सहकारी विभागका उपरजिस्ट्रार पोलराज उपाध्याय, त्यसैगरी सहकारी पीडित सिभिल सहकारीकी पीडित प्राध्यापक मीरा धिताल भट्टराई र त्यसैगरी अधिवक्ता प्राध्यापक हरिचन्द्र भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।